नमस्कार, आज म तपाईहरूलाई रुक्माङ्गद कटुवालको आत्मकथा पढेर सुनाउन गइरहेको छु। र रुक्माङ्गद कटुवालले चाहिँ आत्मकथा लेख्नुभन्दा पहिले यहाँ केही शब्दहरू लेख्नुभएको छ। सिपाहीको श्राप लाग्छ, आशिषले फलिफाप हुन्छ। मैले यसैलाई आफ्नो जीवन दर्शन बनाएँ। जिन्दगीमा आजसम्म जे जति पाएँ, जुन मुकाममा म पुगेँ, त्यो सिपाहीहरूकै आशिषले हो। सम्पूर्ण सिपाहीहरूप्रति समर्पित, जो नेपाली सेनाको भरोसा र हौसलाका स्रोत अनि नेपाल राष्ट्रका खम्बा हुन्। अब आत्मकथा सुरु हुन्छ जिन्दगीका अध्यायहरूबाट। आरम्भ 16 दिनको लडाईँ। सेनाको माथिल्लो सर्कलमा नयाँ वर्षअघि नै चिफ फेरिने गाईगुई चलिरहेको रहेछ। नयाँ वर्षको दिन सैनिक हेडक्वार्टरमा भव्य पार्टी हुन्छ। त्यहाँ आउँदा कुलबहादुर खड्काकी श्रीमतीले भन्नुभएछ, हामी आजसम्म शशि भवन प्रधान सेनापति निवास सरिसक्ने कुरा थियो, केले अल्मल्यायो केले? मलाई व्यक्तिगत रूपमा दिनको 2-3 जना यस्ता हल्ला सुनाउन आउँथे। बजारमा सुनेको हल्ला मेरै मुखबाट पकाउन चाहन्थे सायद। हल्लाको पछाडि कुद्ने कुरा भएन, म सुने नसुने गरिदिन्थेँ। माओवादी सेनामाथि हात हाल्ने खेलमा लागेका थिए। जुन ठाउँमा अलिकति चिरा भेट्यो उनीहरू त्यहीँबाट भङ पार्ने दाउ खोजिरहेका थिए। म प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र रक्षामन्त्री रामबहादुर थापा बादलसँग साबिक झैँ भेटघाट गरिरहेको थिएँ। रक्षामन्त्रीसँग घरिघरि ठाकठोक परिरहन्थ्यो। माओवादी एमालेको एउटा चोइटो र केही काङ्ग्रेसी नेताबीच मलाई हटाउने सहमति भएको थाहा पाएँ। स्पष्टीकरण सोध्ने र जवाफ चित्त बुझ्दो भएन भनेर अवकाश दिने डिजाइन रहेछ। धुलीखेलको एउटा बैठकमा उनीहरूले यस्तो तमसुक लेखेका थिए रे। नेपाली सेनाका मित्रहरूले लन्डन र न्युयोर्कबाट पनि यस्तो खबर गरिरहेका थिए। तपाईँलाई हटाउन खोज्दैछन्, पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले मेरो सूचना पुष्टि गर्दै भन्नुभएको थियो। खुट्टा दह्रो टेक्नुहोस् है। म आफ्नो सैनिक जीवनमा थुप्रै पहरासँग जुझ्दै सेनापतिको ओहदासम्म आइपुगेको हुँ। केटाकेटीमा सुनकोशी गढतिरमा भेटिएका एक जोगीले भनेका थिए, जस्तोसुकै विपद परे पनि विचलित नहुनु, जित सधैँ तेरै भागमा पर्छ। निधारमा जे लेखियो लेखियो, नारायण लेख्नेले पनि मेट्न सक्दैन। ती साधुले 50 वर्षअघि बोलेको वचन मलाई ताजा याद छ। आइतबार 2066 साल वैशाख 6 गते म 8 बजेदेखि 8:30 बजेभित्रै अफिस पुगिसकेको हुन्छु। आज पनि बेलैमा गइरहेको थिएँ। थापाथलीको ट्राफिक लाइटले अल्मल्यायो। त्यही बेला बालुवाटारबाट फोन आयो, हजुरलाई प्रधानमन्त्रीज्यूले बोलाउनु भएको छ। म हेडक्वार्टर नछिरी सरासर बालुवाटार गएँ। मलाई बैठकमा लगेर राखियो। कफी ल्याएर दिए। कफीको एक सर्को पिउन भ्याएको थिइनँ, प्रधानमन्त्री प्रचण्ड हात मार्दै आइपुग्नुभयो। उहाँ सधैँ जस्तो हाँसिलो हँसिलो देखिनुहुन्थेन। मसँग आँखा जुदाउन पनि सक्नु भएन। तपाईँको जम्मा 4 महिना बाँकी छ। उहाँले मलाई सोझो मुख नहेरी औँला भाँच्दै भन्नुभयो, 1 महिना पहिले बिदा बस्नु परिहाल्यो। 3 महिना माया मार्नुहोस्, राजीनामा दिएर हामीलाई सहयोग गर्नुहोस्। के गल्ती गरेर राजीनामा दिनु पर्यो? मैले भने, केही कारण हुनु पर्यो नि राजीनामा दिनलाई। होइन, हामीलाई सहयोग गर्नु पर्यो। उहाँले यस्तै लस्याङ मस्याङ कुरा गर्नुभयो। हामी दुई कुनै भूमिका नबाँधी ठाडो कुरा गरिरहेका थियौँ। म आँखा नझुकाई जवाफ दिइरहेको थिएँ। उहाँ भने आँखा छलेर जिब्रो मात्र कडा बनाइरहनु भएको थियो। राजीनामा दिने वा छाड्ने कुरा तपाईँहरूले सोच्दै नसोचे हुन्छ, मैले प्रष्ट भने। यसअघि पनि रक्षामन्त्री थापाले धेरै पटक कारबाहीको धम्की दिनुभएको थियो। म ठट्टामा उडाइदिन्थेँ, कहिलेकाहीँ सहनै नसकेर कडा जवाफ दिन्थेँ। प्रधानमन्त्रीले त्यही पारा निकाल्नुभयो कि राजीनामा दिनुहोस्, होइन भने कारबाही भोग्न तयार हुनुहोस्। मैले कुन कानुन तोडेँ? सरकार विरोधी काम के गरेको छु? कि देशद्रोही गरेँ? संविधान मिचेको छु कि? उहाँले मेरो प्रश्नको जवाफ दिनु भएन। सिधै कुराकानी सकेर बिदा माग्दै भन्नुभयो, ल ल पछि भेटौँला। म अफिस आएँ। रिपुमर्दिनीको दर्शन गरेँ। प्रसाद खाएर अफिस उक्लेँ। सोल्टी होटलमा एउटा लन्च थियो, कुनै सङ्घ संस्थाको वार्षिकोत्सव। त्यहाँ सूर्यबहादुर थापा, केपी ओली, अर्जुन नरसिंह, केसी लगायत नेतासँग भेट भयो। के छ चिफ साहब, उहाँहरूले सोध्नुभयो। ल हजुरहरू यता सवारी होस्। मैले उहाँहरूलाई एउटा कुनामा लगेँ। आज गजब घटना भयो। मैले उहाँहरूको ध्यान ताने। बिहान बालुवाटार डाकेर प्रधानमन्त्रीले राजीनामा माग्नुभयो। उहाँहरूले उत्सुक हुँदै सोध्नुभयो, तपाईँले के भन्नुभयो त? बिना कारण राजीनामा दिइन्न। मैले जानकारी दिएँ, प्रधानमन्त्रीले पछि बोलाउला भन्नुभएको छ। लन्च सकेर अफिस फर्केँ। दुई चारवटा फाइल टुङ्ग्याउन नपाउँदै प्रधानमन्त्री कार्यालयबाट फेरि फोन आयो। चिफ साहब 3:30 बजे आउनु, प्रधानमन्त्रीका कुनै कर्मचारीले भन्यो। फेरि त्यही किचलो, एकै दिन कतिपटक भेट्ने, प्रधानमन्त्रीले बोलाएपछि जानै पर्यो। तपाईँ र मेरो कस्तो केमिस्ट्री मिल्छ है, प्रधानमन्त्रीले कुरा सुरु गर्नुभयो। हाम्रो पारिवारिक सम्बन्ध पनि अति गाढा भइसक्यो। यो सम्बन्धलाई पछिसम्मै दिगो र दरिलो पार्नुपर्छ। बिहान तर्साउन बोलाएका थिए, अहिले फकाउन। मनमा नै सोचेँ, बिहान मेरो घाँटी अठ्यायो, म गलिन, अहिले खुट्टा समातेर लडाउन खोज्दैछौ। प्रधानमन्त्री मसँग असाध्यै अन्तरङ्ग सम्बन्ध भए जसरी पेश गर्नुभयो। तपाईँ र म एक ठाउँमा भए यो देश गजब बनाउन सकिन्छ, उहाँले भन्नुभयो। 30औं वर्ष हामी दाजुभाइको चल्छ। वैधानिक सरकारको आदेश मान्ने हो प्रधान सेनापतिले। मैले आफ्नो धारणा राखेँ। प्रधानमन्त्रीले जे सहयोग चाहिन्छ गर्न तयार छु। महिना दिन जतिमा न्युयोर्कको राजदूत खाली हुँदैछ। फ्रान्स वा अन्त जान चाहनुहुन्छ भने पनि आजैको क्याबिनेटबाट पास गरिदिन्छु। नभए राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बसिदिनु पर्यो। उहाँले एकै सासमा अफर गर्नुभयो। जम्मा 3 महिना हो, दाइले आर्मी चाहिँ छाड्नु पर्यो। शैली फेरिए पनि कुरा उही। म त कर्मठ सिपाही हुँ, मोर्चा छाडेर भाग्दिनँ। मैले इन्कार गरेँ। त्यसमाथि कूटनीति जान्दा पनि जान्दिनँ। हत्तेरी, 40-45 वर्ष देशको सेवा गरिसक्नुभयो, अब कति नै बाँकी छ र? उहाँले भन्नुभयो। अरूलाई मौका दिन पनि तपाईँले ठाउँ छाडिदिन पर्यो। लास्ट फ्र्याक्सन अफ अ सेकेन्डसम्म आर्मीको असरदार चिफ भएरै बस्छु। मैले बहस टुङ्ग्याउन खोजेँ। राजदूत त के इन्द्रको आसन दिए पनि चाहिएन। प्रधानमन्त्री सोफाबाट जुरुक्क उठ्नुभयो। उहाँको अनुहारमा तनावका असङ्ख्य धर्स कोरिएका देखिन्थे। उहाँले दुईटै हात कोटको खोल्तीमा घुसार्नुभयो, सरासर ढोकासम्म पुग्नुभयो। एक दिन त्यही अडिएर लामो सास फेर्नुभयो। फर्केर सोफामै थचक्क बस्नुभयो। अनुहारमा देखिएको तनाव र उत्तेजनालाई बोलीमा भने मिसिन दिनु भएन। नम्र हुँदै भन्नुभयो, दाई नमान्ने त? मैले भद्रपारामै जवाफ दिएँ, तपाईँ बाहुनको छोरा, म छेत्रीको छोरो। तपाईँ नेपाली राम्रोसँग बुझ्नुहुन्छ, म पनि बुझिहाल्छु। मैले निर्णय सुनाइसकेँ, कति दोहोऱ्याइराखौँ? मेरो निर्णय हेरफेर भइरहँदैन। ल भइहाल्यो त, जानुस्। बल्ल उहाँको स्वरमा अलिकति आक्रोश झल्कियो। म thank you भन्दै हिँडेँ। त्यस दिन प्रधानमन्त्री कार्यालयमा अघिपछिभन्दा धेरै चहल पहल थियो। माओवादीका केन्द्रीय नेताहरू जम्मा भएका थिए। प्रधानमन्त्री र मेरो कुरा सुन्न आएका होलान्। म सिधै अफिस गएँ। कानुन विभाग प्रमुख बी कुमार शर्मालाई डाकेँ। उनलाई माओवादी सरकारले स्पष्टीकरण सोध्न सक्ने सम्भावना बताएँ। सैनिक भर्ना, 8 सहायक रथी जर्नेलको म्याद थप र 5औं राष्ट्रिय खेलकुदमा सेनाको बहिष्कारबारे स्पष्टीकरण सोधिए के जवाफ दिनुपर्छ भनेर तयारी गर्न लगाएँ। स्पष्टीकरण सोध्न सकिने विषय यिनै हुन् भन्ने मैले माओवादी र बालुवाटार सूत्रबाट मोटामोटी मेसो पाइसकेको थिएँ। नभन्दै म हिँडेपछि बसेको मन्त्रीपरिषद बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेछ। त्यसलाई सरकारले रातिसम्म गोप्य राख्यो। मैले आफ्ना शुभेच्छुक मन्त्रीहरूबाट पहिले थाहा पाएँ। बीए कुमारले केही कानुनविदलाई शशि भवनमा डाके। कानुनविदहरूसँग म उसै पनि नियमित सम्पर्कमै हुन्थेँ। हामी खानपिनसँगै ब्रेन स्टर्मिङ गरिरहेका थियौँ। अधिवक्ता टीकाराम भट्टराईको फोन आयो। उहाँ फोन लिएर बरन्डातिर निक्लनुभयो। एमाले नेता माधव नेपालको रहेछ। टीकारामजीले फोन मलाई दिनुभयो। माधवजीले मन्त्रीपरिषद निर्णय थाहा पाइसक्नु भएछ। उहाँसँग मेरो पुरानो चिनजान हो।
म चिफ हुने बेला उहाँले धेरै चासो राख्नुभएको मलाई निकटस्थलहरूले सुनाएका थिए। नेपाली सेना बाहेकका सुरक्षा निकाय प्रमुखले पनि माधव नेपालले मलाई भेट्न खोजेको जानकारी दिन्थे। चिफ हुने विषयमा नेताहरूलाई भेट दिन सबैलाई दिने जस्तै जवाफ मैले माधवजीलाई पनि पठाएको थिएँ। हुन त कोटेश्वरमा उहाँ मेरो छिमेकी हो। चिफ हुनुअघि एक दुईचोटि आउजाउ भएकै हो। चिफ हुने बेला भेटिरहन जरुरी ठानिन, यसले अलि टाढिनु भयो कि भन्ने लागेको थियो। होइन रहेछ। टिकारामजीको फोनमा उहाँले ठट्यौली पारामा कुरा सुरु गर्नुभयो, के छ तपाईँको हालखबर? मेरो हालखबर तपाईँलाई थाहै छ भने म आर्मीको निष्ठा, संविधान र कानुन समातेर बसेको छु। कुरा सक्न नपाउँदै उहाँले आश्वस्त पार्नुभयो, तपाईँ संविधान र कानुन समातेर बस्नुहोस्, एमालेको पूर्ण सहयोग रहन्छ। अहिलेसम्म जे गर्नुभएको छ सही छ। राति 10:30 बजेतिर रक्षा सचिव गणेश जोशीले फोन गर्नुभयो। 8 जर्नेल विवादमा बामन प्रसाद न्यौपानेलाई फ्याँकेर माओवादीले कृषि विज्ञलाई कायम मुकायम सचिव बनाएर ल्याएको थियो। ओहो सचिवज्यू, के छ हालखबर? मैले भने। नभेटी भएन हजुर, उहाँले फोन गर्ने बित्तिकै यही भन्नुहुन्छ भन्ने लख काटिसकेको थिएँ। मन्त्री परिषदको जरुरी पत्र छ। बोली सुन्दै लाग्थ्यो उहाँ आत्तिरहनु भएको छ। प्रधानमन्त्री र प्रधान सेनापतिको जुदाइमा बिचरा यी भद्र भलाद्मी सचिवलाई घुन बनाउन खोजिएको थियो। भने जति जरुरी भए पनि यति राति के हुन्छ र? भोलि 10 बजेपछि अफिसमा बुझाउन ल्याउनुहोस्, म अफिसियल पत्र निवासमा बुझ्दिनँ। अहिले बुझ्नु भनेको छ हजुर, इमर्जेन्सी छ। उहाँ तारन्तार उही कुरा दोहोऱ्याइरहनु भएको थियो। यति बेला आएर के गर्नुहुन्छ? सिपाहीले छिर्न दिँदैनन्। मैले वास्तविकता जानकारी गराएँ। यहाँको बेइज्जत होला। ड्युटीमा खटिएका सिपाही कानुनभन्दा माथि हुन्छन्, राजालाई पनि छिर्न दिँदैनन्। उहाँसँग हिमचिम राम्रो भएकाले ठट्टा पनि गरेँ। सचिवज्यू दुब्लो पातलो हुनुहुन्छ, रात बिरात शशि भवन आउँदा कर्ल्याङ कुलुङ पार्दैनन् है। उहाँसँग मजाक गरे पनि मलाई थाहा थियो रात रात पत्र बुझाउन भनेर प्रधानमन्त्रीले नै दबाब दिनुभएको हो। मैले त्यसपछि सेक्युरिटी स्टाफलाई फोन गरेर भने, कसैले कुनै पत्र लिएर आयो भने नबुझ्नु, टाँस्न पनि नदिनु। म कहाँ घरको कुरा अफिस र अफिसको कुरा घर पुर्याउने चलन छैन। घर र अफिस मिसमास गर्यो भने काम कुरो बिग्रिन्छ भनेर म सधैँ सचेत रहन्छु। पत्नी उमा पनि यस्ता कुरामा चासो राख्दैनन्। बत्ती काट्न, पात गाँस्न र पूजापाठ गर्न पाए उनलाई अर्थ केही चाहिन्न। मैले आफ्नो 43 वर्षीय सैनिक करियरमा थुप्रै उतार चढाव बेहोरेको छु। घरकाले सुईको सम्मा कहिल्यै पाएनन्। त्यसमध्ये माओवादी सरकारको स्पष्टीकरण प्रकरण सबभन्दा चुनौतीपूर्ण छेड थियो मेरो करियरमा। त्यसबारे पनि कसैलाई बताइन। मेरो हाउभाउ र बडी ल्याङ्ग्वेजबाट चाल नपाओस् भनेर चनाखो रहन्थे। जे हुनु भइहाल्छ, आफू पिरोलिएर जहानलाई पिर थपिदिनु हुन्न भन्ने मेरो मान्यता हो। यस्ता कुरा अरूसँग नबाँडेपछि कहिलेकाहीँ मन बोझिलो हुँदो रहेछ। मनमा नानावाले तर्कना खेल्दा रहेछन्। आफू दृढ भइसक्दा पनि चञ्चल मन बतासिँदो रहेछ। मेरा सामुन्ने दुईटा बाटा छन्, संविधान, कानुन र प्रजातान्त्रिक पद्धतिको पक्षमा उभिएर नेपाली सेना जोगाउने वा माओवादीले भनेअनुसार 3 महिना अघि नै राजीनामा दिने। राजीनामा दिँदा मलाई व्यक्तिगत रूपमा फाइदा हुन्थ्यो। आफूले रोजेको देशमा राजदूत भएर जान पाउँथे, राष्ट्रिय सुरक्षा सल्लाहकार भएर बस्न पाउँथे वा माओवादी निगाहमा मन्त्री नै हुन सक्थे। तर आफ्नो निम्ति फुलै फुलको बाटो रोज्दा देशको सैनिक प्रणाली काँडाघारीमा झाकिन्थ्यो। एउटा इमान्दार सिपाहीको आत्मसम्मान बलि चढ्थ्यो। सैनिक नेतृत्वले नै माओवादीभन्दा तल पर्ने काम गरेपछि उनीहरूलाई हतियारको बलमा कम्युनिस्ट अधिनायकवाद लागू गर्न कसैले छेक्न सक्दैनथ्यो। देशमा माओवादी सर्वसत्तावाद कायम हुन्थ्यो। नेपाली सेना पुरै माओवादीमय बन्थ्यो। मैले भौतिक सुख सुविधा त पाउँथेँ होला, तर प्रजातान्त्रिक पद्धति विरुद्ध सर्वसत्तावादीसँग मिलेको आरोपले जिन्दगीभरि मुटु छिया छिया पारिरहन्थ्यो। अगाडि नमस्ते गर्नेले पछाडि थुक्थे। मेरा सन्तान दरसन्तानलाई सेनाका सिपाहीले सराप्थे। मेरा सात पुस्ताले देशद्रोहीको खलक र एकतन्त्रीय अधिनायकवादको मतियार भनेर छिछि दूर दूर सहनु पर्थ्यो। म माओवादीसँगको अन्तिम भिडन्त सामु उभिएको थिएँ। मलाई मध्यरातै मन्त्रिपरिषद निर्णयको पत्र बुझाउने उनीहरूको मनसाय थियो। यसो गर्दा सरसल्लाह गर्न भ्याउन्न र टाइम एन्ड स्पेस साँघुरिन्छ भन्ने सोचेका होलान्। त्यही दाउ बुझेर मैले अठोट गरेँ, 24 घन्टे पत्र भोलि मात्र बुझ्छु। जवाफको तयारी आजै थालिसकेँ। अब मसँग 1.5 दिन छ। सोमबार 2066 साल वैशाख 7 गते। घरमा थाहा नदिन जति कोसिस गरे पनि कतिपय सूचना केही घण्टाभन्दा बढी लुक्दैनथ्यो। उमा र छोरा बुहारी मात्र होइन, अमेरिकामा रहेकी छोरी नेपोलिनाले समेत टिभी, पत्रपत्रिका वा इन्टरनेट हेरेर थाहा पाइहाल्थिन्। धन्न हिजोको मन्त्रिपरिषद निर्णय आज कुनै अखबारमा आएनछ। रेडियो टिभीले पनि फुकेनन्। मलाई ताजुब लाग्यो, थरी थरी पार्टीका मन्त्री रहेको मन्त्रिपरिषद निर्णय किन गोप्य राखियो? अफिस पुगेको केही बेरमै रक्षा मन्त्रालयका सहसचिव श्रीधर पोखरेल आउनुभएछ। मलाई भेट्दै नभेटी मेरो सचिवालयमा मन्त्रिपरिषद निर्णयको पत्र दर्ता गरेर सुटुक्क फर्कनुभएछ। सामान्यतया रक्षा सहसचिव आइसकेपछि कुरेरै भए पनि चिफलाई नभेटी जाँदैनन्। बिचरालाई दकस लाग्यो होला। मैले पत्र पढ्न जरुरी ठानिनँ। हेर्दै नहेरी बीए शर्मा कहाँ पठाइदिएँ। पूर्वग्रहको मसीले लेखिएका अक्षरमा के दम होला र? शुभेच्छुक मन्त्रीहरूबाट पाएको जानकारीले नै मलाई पत्रको मजमुन थाहा भइसकेको थियो। अघिल्लो दिनदेखिको आकलनअनुसार मलाई सैन्य भर्ना, 8 सहायक रथीको म्याद थप र 5औं राष्ट्रिय खेलकुद बहिष्कारबारे 24 घन्टे स्पष्टीकरण सोधिएको थियो। निर्धारित समयमा जवाफ नदिए वा दिएको जवाफ सन्तोषजनक नभए सैनिक ऐनअनुसार बर्खास्त गर्न सकिन्थ्यो। माओवादी सरकारले उठाएका तीनवटै मुद्दा सरस्वती मेरो सम्झनामा नाच्न थाले। सैन्य भर्ना प्रक्रिया पोहोर 2065 पुस 9 गते नै सकिएको थियो। त्यसै अन्तर्गतका 2880 जना तालिमरत थिए। उतिबेलै माओवादीहरूले कचिङ्गल गरेर टुङ्गिसकेको विषय 8 जर्नेलको म्याद थप 2065 चैत 11 को हो। अदालत पुगिसकेको त्यो विषयमा मलाई स्पष्टीकरण सोध्नुको के तुक? न्यायपालिकाले ठिक भनेपछि माओवादीले टाउको फुटाए पनि केही हुनेवाला थिएन। रह्यो राष्ट्रिय खेलकुद बहिष्कारको कुरा। यसमा प्रधानमन्त्रीको ठाडो निर्देशन खेलको सार्वभौम नियम र मान्यता विपरीत थियो। नियम मिचेर माओवादी क्लब घुसाइएपछि सम्बन्धित खेलबाट हाम्रो टोलीलाई फिर्ता डाकिएकोमा कसैले केही बात लगाउने आधारै थिएन। स्पष्टीकरण प्रकरणले 2066 को प्रारम्भमै काठमाडौँको राजनीतिक तापक्रम ह्वात्तै बढाइदियो। भारतदेखि युरोप अमेरिकाका साथीभाइबाट लगातार फोन आउन थाल्यो। मेरो सचिवालयका 4-5 जना अधिकृतको कामै फोन उठाउने हुन्थ्यो। राख्न नपाउँदै अर्को घन्टी। म सबैलाई एउटै कुरा भन्थेँ, नेपालमा अहिले स्टालिनको जस्तो सर्वसत्तावाद लाद्ने कोसिस भइरहेको छ। नेपाली सेना खरो रूपले विरोधमा उत्रिएको छ। मलाई विश्वास छ नेपाल र नेपाली जनताले हामीलाई साथ दिनेछन्। नेपाली सेना संविधान र कानुनलाई जग बनाएर बसेको छ। सर्वसत्तावाद लादियो भने त्यसको प्रभावले संसारभरि नकारात्मक लहर पैदा हुनेछ। तपाईहरूको काँधमा पनि जिम्मेवारी आएको छ। आफ्नो राजनीतिक नेतृत्वलाई कन्भिन्स गर्नुपर्यो। सर्वसत्तावाद हाबी हुन दिने कि नेपाली सेनाको अडानलाई समर्थन गरेर प्रजातान्त्रिक पद्धतिभित्र माओवादीलाई आउन बाध्य बनाउने। मैले अमेरिकी र बेलायती सांसदहरूलाई पनि माओवादी ताण्डवबारे जानकारी गराएँ। तुरुन्त PSO principal staff officers बैठक डाकेँ। PSO भनेको सेनाको मन्त्रिपरिषद जस्तै हो। बलाध्यक्ष कुलबहादुर खड्का अरू जर्नेलभन्दा 15 मिनेट ढिला आए। बैठकमा सहभागीले संविधान, ऐन, कानुनअनुसार अघि बढ्नुपर्ने धारणा राखे। सबै मिलेर जवाफको खाका तयार पार्यौँ। कानुनको परि पुर्याउने जिम्मा बीए शर्मालाई दिइयो। बीएले हिजो शशि भवनमा आएका सहित केही अन्य कानुन व्यवसायीलाई त्रिभुवन क्लबमा डाके। त्यो छलफल तयार पारेको जवाफको अन्तिम मस्यौदा मलाई चित्त बुझ्यो। स्पष्टीकरणको एक प्रति मैले दिउँसै राष्ट्रपति कार्यालय पठाइदिएँ। त्यो पत्र शीतल निवास पुगेपछि व्यापक छलफल भएछ। अपराह्न राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई आदेश भयो, जसमा संविधानको चौथो र पाँचौं संशोधन अनुसार सैनिक ऐन 2063 परिमार्जन गरेर मात्र काम गर्न सुझाइएको थियो। चौथो संशोधनले राष्ट्रपतिलाई सर्वोच्च परमाधिपति तथा संविधान संरक्षक भनेको छ। राष्ट्रपतिबाट यस्तो स्पष्ट आदेश पनि भयो, सेनापतिका विषयमा राजनीतिक दलहरूसँग सहमति नलिई कुनै निर्णय लिनु उपयुक्त हुन्न। त्यही दिन दिउँसो सरकारका वरिष्ठ मन्त्री बाबुराम भट्टराईले नेपालगञ्ज एयरपोर्टमा संवाददाताहरूसँग भन्नुभएछ, सेनापतिलाई अवकाश दिन स्पष्टीकरण सोधिएको हो। यो अभिव्यक्तिले सेना र सैनिक नेतृत्वप्रति सरकार कति पूर्वाग्रही छ भन्ने घाम जत्तिकै छर्लङ्ग पारेको थियो। मेरो जवाब पढ्दै नपढी माओवादी नेतृत्व कसरी अवकाशको निर्णयमा पुग्यो? मैले माओवादीप्रति विश्वासको तेन्द्रो जोगाएर बसेकाहरूलाई उनीहरूको दुर्नियत बुझाउने मौका पाएँ। मथिङ्गल रिङ्ग्याउने तनावबीच पनि म नियमित समयमै शशि भवन फर्किएँ। उमाले बिहान 10 बजे नै सबै कुरा थाहा पाइसकेछिन्, तैपनि फोन गरेर सोधखोज गरिनन्। अपरझट नपरी फोन गरिरहने बानी छैन। यसले बिराउँदैन, डराउँदैन, उनलाई मप्रति विश्वास थियो। बरु बिहान 11 बजे कमला म्याडम छत्रमान गुरुङकी श्रीमतीले फोन गर्नुभएछ। निकै आत्तिनु भयो रे। उमाले भने खासै सुर्ता देखाएनछिन्। चित्त नबुझेर उहाँ शशि भवनै आउनुभएछ। उहाँ छटपटिएको देखेर चाहिँ उमा आत्तिछन्। बैठक कोठा फन्का मारेको मारे रे। फेरि घरि सोफामा थचक्क बसेर टाउको समाउने, घरि प्याक प्याक तिर्खा लागे जस्तो गरी पानी माग्ने, गर्मी भयो भन्दै छिनछिनमा सुस्केर हालिरहने। उहाँले सधैँ नाम काटेर बोलाउने एकजना सेक्युरिटीको नामै बिर्सनु भएछ। बाथरुम कता छ भनेर सोध्नु भएछ, जबकि शशि भवनको बैठक बाथरुम उहाँले देखे जानेकै हो। होस हवस पुरै गुमे जस्तो। किन आत्तिएको उमाले सोधेपछि उहाँले जवाफ दिनुभएछ, कुलेले खत्तम पार्न आँट्यो नि, अब चिफ साहबलाई भनिबक्सियोस्, आजै अदालत गइहाल्नुपर्छ। उमा केही बोलिनछिन्। फेरि भन्नुभएछ, यसरी चुप लागेर हुन्न हजुर, तुरुन्त फोन गरिबक्सियोस्, मुद्दामा गइहाल्नुपर्छ। कमला म्याडमले कुलबहादुरलाई धेरै नै सरापेपछि उमाले नै थुमथुमाइरहनु परेछ। उहाँहरूको दुई परिवार एकदमै अन्तरङ्ग थियो भन्ने सुनिन्थ्यो। यो समय चिफ साहबले मेरो फोन उठाउनुहुन्न, जे भए नि होस्, उहाँले जवाफ दिएछन्। उहाँलाई कसैले हराउन सक्दैन। कमला म्याडम भने कुलेले उछुट्यायो भन्दै भुतभुताउन थाल्नुभएछ। उहाँकै चित्त बुझाइदिन पनि उमाले मेरो अफिसको एकजना कर्नेललाई फोन गरिछन्। ती कर्नेलले सबै ठिकै छ भनेछन्। त्यसपछि मात्र कमला म्याडम अलिकति बिग्रे जस्तो भएर फर्कनुभएछ। मेरो र उहाँहरूको चिन्ता एउटै थियो। म प्रधान सेनापतिको बागडोर रोल क्रमअनुसार छत्रमानलाई नै सुम्पिन चाहन्थेँ। बीचमा कुलबहादुरलाई माओवादीले घुसायो भने छत्रमान तीन तारेमै घर जानु पर्थ्यो। सेनाको आधुनिक इतिहासमा एउटा जनजाति प्रधान सेनापति हुने अवसरबाट वञ्चित हुनुपर्थ्यो। शशि भवन फर्केपछि आधा घन्टा जति बच्चा बच्चीसँग खेलेँ। यो मेरो नियमित दिनचर्या हो। मङ्गलबार 2066 साल वैशाख 8 गते म 8 बजे नै अफिस पुगेँ। 10:30 बजेभित्रै मन्त्री परिषदमा जवाफ दर्ता गर्नु छ। मैले सचिवालयका अधिकृतहरूको 3 टोली बनाएँ। स्पष्टीकरण पत्रको 2 प्रति बोकेर दुईटा टोली जाने, एउटा टोलीले दर्ता गर्ने, अर्को ब्याकअप बस्ने। पहिलो टोली पश्चिम गेटबाट भित्र गएर दर्ता गरेर आउने, त्यसलाई कसैले माओवादी बाधा व्यवधान गरे दक्षिण गेटमा तैनात ब्याकअप टिम भित्र छिरेर अर्को प्रति दर्ता गर्ने, तेस्रो टोलीले यी सबै कामको सूचना समन्वय गर्ने। हुन त सेनालाई बाटो छेक्ने हिम्मत कसको, तर सेनाको मान्यता हुन्छ, स्यालको शिकारमा पनि बाघको खजाना लाने। जङ्गल पसिसकेपछि बाघले झम्टन सक्छ, बाँच्नु त पर्यो। जुनसुकै मिसनमा जाँदा सेनासँग प्लान ए, प्लान बी र प्लान सी तयार हुन्छ।
तयारी गरेजस्तो प्लान बी र सी कार्यान्वयनको खाँचो परेन। पहिलो टोलीले योजना मुताबिकै स्पष्टीकरण दर्ता गर्यो। त्यसपछि पनि चनाखो हुनु जरुरी थियो। दर्ताको खबर पाउने बित्तिकै सैनिक जनसम्पर्क निर्देशनालय DPR र कानुनी महाशाखालाई सञ्चार माध्यममा पठाइदिन भने। हामीले दिएको स्पष्टीकरण संसारभरिका नेपालीले पढुन् भनेर अनलाइनमा राख्न लगाएँ। नेपालस्थित विदेशी दूतावासहरूमा पनि पठाएँ। माओवादी सरकारले दर्ता गरिएको पत्र लुकाएर म्यादभित्र सेनापतिको जवाफै आएन भन्दै बखेडा झिक्ला कि भनेर यत्रो तयार गर्नुपरेको थियो। हामीले मन्त्रिपरिषदमा बुझाएको स्पष्टीकरण त प्रक्रिया मात्र थियो। देशभित्र र बाहिरका नेपालीले त्यसबाट के धारणा बनाउँछन् त्यो ठूला कुरा थियो हाम्रा लागि। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई हाम्रो स्पष्टीकरण संवेदनशील लागेछ। उहाँले दिउँसो संसद बैठकमा विशेष समय लिएर भन्नुभयो, गणतन्त्र स्थापना गर्न सहयोग गरेको सेनालाई धन्यवाद दिनुपर्नेमा माओवादीले उल्टै हुम्रत लिने काम गरेको छ, त्यसमा म खेद व्यक्त गर्छु। उहाँले सरकारबाट स्पष्टीकरणको निर्णय फिर्ता नहुन्जेल संसद चल्न नदिने घोषणा गर्नुभयो। हाम्रा सैनिक समाचार निर्देशनालय DMI अधिकृत संसदमा नियमित गएकै हुन्छन्। उनीहरूले बताएअनुसार शून्य समयमा फोरम र एमाले सभासदले सरकारको कडा विरोध गरे। काङ्ग्रेसले रोस्ट्रम घेर्यो। त्यसको विरोधमा माओवादीले नाराबाजी गरे। स्पष्टीकरण प्रकरणमा संसद विभाजित भयो। संसदमा सत्तारूढ एमाले सभासदहरू माओवादी रवैयाको विरोधमा देखिए पनि पार्टी विभाजित थियो। हुँदाहुँदा विवाद मुखर नै भयो। नेता केपी ओलीले बल्खु पार्टी मुख्यालयमा पत्रकार सम्मेलन गरेर सेनामाथि हात हालिएकोमा विरोध गर्नुभयो। वरिष्ठ नेता माधव नेपालले बैठक बोलाउन आग्रह गर्नुभयो। कार्यवाहक अध्यक्ष वामदेव गौतमले भने मरेकाटी बैठक डाम्न नमानेपछि जानकारी आयो। अध्यक्ष झलनाथ खनाल यो प्रकरण प्रकट हुनुअघि नै गौतमलाई कार्यवाहक दिएर चीन भ्रमणमा जानुभएको थियो। उपप्रधान एवं गृहमन्त्री गौतमको लगनगाँठो पार्टीका नेताभन्दा प्रचण्डसँग बढ्ता कसिएको थियो। अध्यक्ष खनालकै सम्मतिमा प्रचण्डले स्पष्टीकरण सोधेको भन्दै ठूलो इस्यु बनाउन नहुने तर्क वामदेवको थियो। वामदेवको अटेरीपनका कारण उपाध्यक्ष विद्या भण्डारीले उपलब्ध केन्द्रीय सदस्यको बैठक डाक्नुभयो। खनाल पक्ष अनुपस्थित रह्यो। बैठकले स्पष्टीकरण फिर्ता लिन माग गर्यो। एमालेका शुभचिन्तकले भनेअनुसार खनाल पक्ष 3 महिना अघिको बुटवल महाधिवेशनदेखि नै मसँग रुष्ट थियो। मैले 8औं महाधिवेशनमा ओलीलाई जिताउन बल गरेँ भन्ने अध्यक्ष खनालसहित उहाँका पक्षधरलाई भान परेको थियो। सेनालाई अभर परेका बेला 2063 असारमा ओलीले माओवादी विरुद्ध मुख खोल्नु भएको थियो। त्यस यता उहाँसँग मेरो धेरै आइजाइ भएको निश्चितै हो, तर पार्टीको नेता को हुन्छ भनेर लबिङ गर्ने काम मेरो होइन। मुलुकको प्रधान सेनापतिले प्रजातान्त्रिक पार्टीका सबै नेताप्रति उत्तिकै सम्मान र आदर देखाउनुपर्छ। यही मान्यता अनुसार खनाल अध्यक्ष निर्वाचित हुने बित्तिकै मैले सङ्खुवासभाको चैनपुरबाट बधाई दिएको थिएँ। उहाँ म विरुद्ध तुस पालेर बस्नुभएको छ भन्नेमा विश्वस्त थिइनँ। मेरा अर्का एमाले मित्रले ल्याएको खबरले त्यो पुष्टि गर्यो। केन्द्रीय नेताहरू घनश्याम भुसाल, योगेश भट्टराईको समूहले अध्यक्ष खनाललाई चीनमै फोन गरेर स्पष्टीकरण फिर्ता गराउन माग गरेछ। यही दबावले उहाँ भ्रमण छोट्याएर आउन लागेको खबर पाएँ। एमालेभित्र संविधान, कानुन र पद्धतिको पक्षमा माहौल बन्दै गएको थियो। माओवादी भने यो विकासक्रमबाट विचलित हुँदै थियो। माओवादी सचिवालय बैठकले त्यसै दिन निर्णय गर्यो, सेनापतिको जवाब स्पष्टीकरण नभई प्रतिवाद हो, उनलाई खोज्नै पर्छ। माओवादी बाहेकका दल नजिकिँदै थिए। धेरैको बुझाइ थियो माओवादीले सेना चलाउन खोजेर सर्वसत्तावादतिर यात्रा सुरु गर्यो। राष्ट्रपतिबाट सबैभन्दा बढी चासो व्यक्त भइरहेको थियो। संविधान पालक र संरक्षकका नाताले उहाँले प्रधानमन्त्रीलाई मेमो नै लेखेर पठाउनुभयो, जसमा भनिएको थियो संविधान विपरीत हुने गरी सेनापति हटाउने काम नगर्नु। बुधबार 2066 साल वैशाख 9 गते बिहानै ब्यारेकका कमान्डरलाई एक राउन्ड फोन गरेँ। 5-7 जनासँग आफै कुरा गरेँ, केहीसँग मेरा स्टाफले कुरा गरे। यस्तो अन्यल बेला व्यक्तिगत रूपमा निकट भएर बस्यो भने नेतृत्वप्रति उनीहरूको भरोसा डगमगाउँदैन। तिमीहरूलाई अहिलेको हालचाल थाहा छँदैछ, जे पनि हुन सक्छ, तयारी अवस्थामा बस्नु। मैले समसामयिक अवस्थाबारे जानकारी गराउँदै भने, रेडियो टिभी सुन्नु, पत्रपत्रिका जे पाइन्छ पढ्नु, आफूले थाहा पाएको सूचना कालो पाटीमा लेखिदिनु। उनीहरूले मेरो हौसला बढाउँदै भने, ठिक छ सर, हामी तयार छौँ। अघिपछि पनि म साताको एकपटक सम्भव भए जतिलाई टेलिफोन गरेर हालचाल सोध्थेँ। ए बाबु के छ, केटाहरू ठिक छन्, खानपिन ठिक छ, परिवारसँग फोनफान भइरहेको छ कि छैन? मैले सोध्ने यस्तै कुरा हुन्। आज काङ्ग्रेसको नेतृत्वमा 16 दल स्पष्टीकरण विरुद्ध उभिए। माओवादीले सर्वसत्तावाद लाद्न सेनामा हात हालेको उनीहरूको ठहर थियो। सत्ता गठबन्धनको तेस्रो घटक मधेसी जनअधिकार फोरमले आफ्नो धारणा सार्वजनिक गर्यो। राष्ट्रिय सहमति नगरी सेनाको विषयमा लिएको कुनै पनि निर्णय मान्य हुँदैन। प्रधानमन्त्री प्रचण्ड असाध्यै चम्बो हुनुहुन्छ। मेरो झन्डै 3 वर्षदेखिको सङ्गतको सिकाइ हो यो। उहाँ अवस्था हेरेर आफ्नो निर्णयमा स्विङ गरिरहन सक्नुहुन्छ। यसपालि फेरि त्यस्तै लक्षण देखाउनुभयो। सरकारकै घटकहरूबाट एक्लिँदै गएकाले हो वा के हो, उहाँ सार्वजनिक रूपमा हिजो अस्तिभन्दा युटर्न हुनुभयो। राष्ट्रपतिसँगको भेटमा भन्नुभयो, दलहरूसँग सहमति लिएर मात्र अघि बढ्छु। सबैजसो दल स्पष्टीकरणको विपक्षमै थिए। मैले ठाने पार्टीका उग्रनेता कार्यकर्ता साम्य पार्न चलाखीपूर्ण ढङ्गले उहाँको अभिव्यक्त आएको होला। सहमति गरेर मलाई हटाउन सकिने अवस्था थिएन। प्रचण्डको भनाइलाई विश्वास गरिहाल्नुहुन्न भन्ने मैले राम्ररी बुझेको थिएँ। आफ्नो पल्ला भारी हुने बित्तिकै पर्लक्कै पल्टिन सक्ने खुबी राख्नुहुन्छ उहाँ। 2066 साल वैशाख 10 गते बिहिबार। वैशाख 11 गते लोकतन्त्र दिवस हो। सार्वजनिक बिदा परेकाले सेनाको शुक्रबारे बैठक अघिल्लै दिन राखिएको थियो। पिएसओ र भ्याली कमान्डर गरी 30 जना जति उपस्थित थिए। लोकतन्त्र दिवसको समारोह टुँडिखेलमा हुन्छ। आयोजक गृह मन्त्रालय भए पनि अरू समारोह जस्तै सबै तयारी सेनाले नै गर्नुपर्छ। सुरुमा त्यही तयारीबारे सामान्य कुराकानी भयो। स्पष्टीकरण प्रकरणको रापले सेनाको सकल दर्जालाई धेरै नै पोलेको थियो। युद्धकार्य निर्देशनालय डिजिएमओ प्रमुख गौरव शमशेर राणाले हाकाहाकी भने, सेनालाई अरू कसैले सिद्ध्याउन खोजेको होइन, त्यस्ता भाइरस यही बैठकमा हामीसँगै छन्। गौरव जरसाबको निशाना सबैले ठम्याइहाले। नम्बर 1 वाहिनीपति हिमालय थापाले सही थाप्दै भने, समस्याको मूल जरो हामीभित्रै छ, त्यस्तालाई खोजेर निमिट्याउन पार्नुपर्छ। सैनिक विनय महानिर्देशनालय डिजिएमटी प्रमुख दमन घले पनि सेनाको प्रक्रिया तोड्नेलाई कारबाही गर्नुपर्छ भनी खरो रूपमा उत्रिए। कुलबहादुरलाई खिल नपरोस् भनेर मैले यो बहस अघि बढ्न दिइनँ। प्रसङ्ग अन्त्य मोडिदिएँ। शुक्रबारे बैठक सकेर नियमित काममा लाग्न नपाउँदै डिजिएमओ अफिसले मलाई रिपोर्ट गर्यो, रामेछापमा डढेलो निभाउन गएका 13 सैनिक जले। अस्पताल नजिकै लगेको डढेलो लगभग नियन्त्रण गरिसकेपछि ती 13 सैनिकले शहादत प्राप्त गरेका रहेछन्। बिहान 10 बजे लागेको आगो 4 घण्टा लगाएर निभाएपछि यस्तो घटना भएछ। आफ्ना सिपाहीलाई आगोको लप्काले स्वाहा पारेको खबरले मेरो मुटु भित्राभित्रै भतभती पोल्न थाल्यो। गोली खान, बम बारुदसँग पौठेजोरी खेल्न, शत्रु मार्न र शत्रुबाट मारिन तयार भएरै हामी सिपाही भएका हौँ। त्यस्तो मृत्यु हामी सहजै वरण गर्छौँ, तर यहाँ नचिताएको घटना भएको थियो। ती सिपाही आफ्नो ज्यानको आहुति दिएर बिरामी बचाउन सफल भएका थिए। उनीहरूलाई मेरो सलाम।
यो घटनाबारे रिपोर्ट लिइसकेपछि प्रधानमन्त्री र रक्षामन्त्रीलाई तुरुन्तै भेट्न खोजेँ। उहाँहरू व्यस्त हुनुहुन्छ, तुरुन्त सम्भव छैन भन्ने खबर आयो। त्यसपछि घटनाबारे रिपोर्ट गर्न राष्ट्रपति कहाँ गएँ। राष्ट्रपति कहाँ छँदा डिजिएमओ गौरव शमशेरको फोन आयो। रक्षा मन्त्रीले रामेछाप जान हेलिकप्टर माग्नुभएको छ, उनले भने, तुरुन्त रेडी गर्नु। मैले आदेश दिएँ, तिमी पनि सँगै जानु। रक्षा मन्त्रीलाई घटनास्थल मात्र निरीक्षण गराएर फर्काउन मैले आदेश दिएको थिएँ। हामीलाई यस्तो विपद परेको मौका छोप्दै ब्यारेक पसेर चाहिने नचाहिने भाषण देलान् भन्नेमा म सजग थिएँ। राष्ट्रपति कार्यालयबाट फर्किएपछि कार्यरथी विभागलाई वीरगति प्राप्त 13 सिपाहीको सम्मान र आर्थिक सहयोगको प्याकेज तुरुन्त रक्षा मन्त्रालयमा प्रस्ताव गर्न लगाएँ। सेनाको मागअनुसार सरकारले त्यसै दिन राहत घोषणा गर्यो। यस निम्ति म तत्कालीन सरकारप्रति धेरै आभारी छु। आगलागी होस् या बाढी पहिरो, हामी जुनसुकै विपत्तिमा यसरी नै काम गर्छौँ। ज्यान हत्केलामा राखेर जनताको जीवधन सुरक्षामा खटिनु सेनाको धर्म हो। यो घटनाबाट सेनाको केही काम छैन भन्ने रक्षामन्त्री लगायत माओवादी नेताहरूको चेत खुल्यो कि 13-13 जनाले शहादत पाएको दिन म स्पष्टीकरण प्रकरणबारे जान्न उत्सुक थिइनँ। शुभचिन्तक राजनैतिक मित्रहरूलाई भने रामेछापको घाउ मलाई जस्तो बिझ्ने कुरा भएन। बेलुकी शशिभवन पुग्ने बित्तिकै फेरि तारन्तार त्यस्तै फोनले छोप्न थाले। प्रधानमन्त्री प्रचण्डले मेरो बर्खास्तगीका लागि दलहरूबीच सहमति जुटाउने प्रयास थाल्नुभएछ। प्रमुख सत्ता साझेदार एमालेका माधव नेपाललाई कोटेश्वर निवास पुगेरै भेट्नुभएछ। अवकाश पाउन जम्मा 4 महिना बाँकी चिफलाई चलाउनु राम्रो भएन, नेपालले भन्नुभयो रे। हाम्रो पार्टीले भोलि यसबारे निर्णय गर्छ। बाबुराम भट्टराई पनि केपी ओलीलाई भेट्न बालकोट निवास पुग्नुभएछ। अध्यक्ष चीनबाट आएपछि निर्णय गरौँला, घरमा आएका पाहुनालाई रुखो वचन नगरी ओलीले फर्काइदिनु भएछ। साँझ मदन भण्डारी फाउन्डेसनमा ओली पक्षका नेता जम्मा भएको खबर पाएँ। माओवादी सक्रियतातर्फ सङ्केत गर्दै सबैले एकै स्वरमा भनेछन्, राष्ट्रिय सेना समाप्त पार्ने योजना कार्यान्वयन हुन दिन्नौ। आजै प्रधानमन्त्री प्रचण्डले बालुवाटारमा 8 जना राजदूतसँग संयुक्त भेट गर्नुभयो। भारत, चीन, अमेरिका, बेलायत, जापान, जर्मनी लगायतका राजदूतसँग मलाई हटाउन समर्थन माग्नुभएछ। भारतीय राजदूत राकेश सुदनले प्रधानमन्त्रीलाई अलग्गै पनि भेटेको जानकारी पाएँ। स्पष्टीकरण प्रकरण सुरु भएता प्रधानमन्त्री र भारतीय राजदूतको सायद यो दोस्रो भेट हो। काङ्ग्रेस तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय जनशक्ति पार्टी लगायतको रोस्ट्रम घेराउ जारी थियो। प्रधानमन्त्रीले सेनापतिमाथि कारवाही प्रक्रिया रोक्ने जवाफ नदिएसम्म घेराउ जारी राख्ने निर्णय काङ्ग्रेस संसदीय दलले गरेको थियो। भ्रमण छोट्याएर एमाले अध्यक्ष झलनाथ खनाल आजै स्वदेश फर्कनुभयो। भोलि एमाले थायी समिति बैठक डाकिएको छ। एउटा जर्नेल हटाउन म आउनुपर्ने? एयरपोर्टमा झर्ने बित्तिकै उहाँले भन्नुभएछ। 2066 साल वैशाख 11 गते शुक्रबार लोकतन्त्र दिवसको दिन अफिस छुट्टी थियो। सैनिक मुख्यालयको रिपुमर्दिनी दर्शन गरेर टुँडिखेल निस्के। लोकतन्त्र दिवसको समारोह स्थल गएँ। प्रधानमन्त्री, रक्षामन्त्री लगायतलाई स्वागत गर्न म आफै अग्रपङ्क्तिमा बसेको थिएँ। प्रचण्ड माओवादी अध्यक्ष बनेर प्रधानमन्त्रीको धर्मबाट विचलित भए पनि मैले प्रधान सेनापतिको मर्यादा बिर्सन नहुनेमा सचेत थिएँ। उहाँहरूले स्पष्टीकरण सुरु गरेपछि यो मेरो पहिलो देखभेट हो। कुराकानी केही भएन। कार्यक्रममा स्वागत गरेँ, बिदाई गरेँ, त्यति। विक्रमसम्म 2066 साल वैशाख 12 गते शनिबार। शनिबार प्राय म काठमाडौँमा बस्दिनँ, जिल्लातिर घुम्न निस्कन्छु। भ्याएसम्म धेरै ब्यारेक पुग्छु, सिपाहीका कुरा सुन्छु, समसामयिक विषयमा जानकारी गराउँछु, उनीहरूका धारणा बुझ्छु। यसले दुईटा फाइदा हुन्छ, उनीहरूसँग निकट सम्बन्ध बन्छ, सेनाको मनस्थिति पनि थाहा पाइन्छ। यही क्रममा समय मिल्यो भने जिल्लाका नेता, कर्मचारी, पत्रकार, व्यापारी, न्यायाधीश र अरू अगुवासँग अनौपचारिक भेटघाट गर्छु। आज भने उपत्यकाका सुबेदार मेजरहरूले समय मागेकाले जिल्ला जाने कार्यक्रम राखिनँ। उनीहरूले 80 देखि 82 जना हुन्छौँ भनेका थिए। मैले शशि भवनमै दिउँसोको खाजा तयार गर्न लगाएँ। कुलबहादुर बाहेक सबै पिएसओलाई डाकेको थिएँ। हुनेवाला प्रधान सेनापति छत्रमानलाई किटेरै डाक्नु भनेको थिएँ। भावी सैनिक नेतृत्व र सैनिक मेरुदण्डको अहिले घुलमिल होस् भन्ने मेरो उद्देश्य थियो। अहिलेको अवस्थामा सेनालाई एक ढिक्का राख्न सेनापति र सुबेदार मेजरहरूको सम्बन्ध कति महत्त्वपूर्ण छ भनेर बुझाउन चाहन्थे। सुबेदार मेजरहरू पल्टनका मेरुदण्ड हुन्। पल्टनको दुःख सुख बुझेका हुन्छन्। सिपाहीको ऋणधन, स्वास्नी, छोराछोरी, घरपरिवारबारे जानकार हुन्छन्। म चिफ भएको 6 महिना नपुग्दै 2063 फागुन 20 गते उनीहरूको सम्मानमा शशि भवनमा रात्रिभोज गरेको थिएँ। स्पष्टीकरण प्रकरण बेला उनै सुबेदार मेजरहरूले समय माग्नु मेरा लागि राम्रो मौका थियो। यसले सेनामा पुरै पकड रहेको सन्देश जान्थ्यो। छुट्टीको दिन भनेको घरपरिवारको समय हो। त्यो छाडेर शशि भवन आइदिएकोमा मैले उनीहरूलाई धन्यवाद दिएँ। उनीहरूले ढाकस नमानिकन भने, प्रधान सेनापतिले जे गर्नुभएको छ ठिक छ, डगमगाउन पाइँदैन। दुईजनालाई त कड्किएरै भने, प्रधान सेनापतिले छुट्टै अवकाश पाउँदै हुनुहुन्छ। अब हुनेले पनि नेपाली सेनालाई यस्तै दह्रो नेतृत्व दिन सक्नुपर्छ। एउटा सुबेदार मेजरको कण्ठबाट निस्केको बोली ऊ एक्लोको मात्र हुँदैन। त्यहाँका उपस्थित हामी सबैलाई थाहा थियो, त्यो पल्टनको सकल दर्जाको अभिव्यक्ति हो। यता सेना एक ढिक्का भएको थियो, उता झलनाथ खनाल फर्केदेखि बसेको एमाले थायी समिति बैठक निष्कर्षमा पुग्न सकेको थिएन। जुनसुकै मुद्दामा घनीभूत छलफल गर्नु एमालेको विशेषता नै हो। एमाले यो मुद्दामा दुई फ्याक हुने छाँट देखिएको थियो। अध्यक्ष खनाल, उपाध्यक्ष वामदेव गौतम, महासचिव ईश्वर पोखरेल, सचिव युवराज ग्यावली प्रचण्ड पक्षमा हुनुहुन्थ्यो। वरिष्ठ नेता माधव नेपाल, केपी ओली, उपाध्यक्ष विद्या भण्डारी, सचिवद्वय विष्णु पौडेल, शङ्कर पोखरेल विपक्षमा। एमाले थायी समितिमा सफ्टेरो निर्णयको सम्भावना क्षीण हुँदै गएको मैले सूचना पाइरहेको थिएँ। एमालेका कतिपय नेता ढलपल ढलपल गर्ने स्वभावको भएकाले ढुक्क हुने अवस्था थिएन। त्यसमाथि माओवादी अध्यक्ष प्रचण्ड माहिर खेलाडी हुनुहुन्छ। उहाँ र बाबुरामले काङ्ग्रेस नेत्री सुजाता कोइरालालाई भेटेको खबर आयो। प्रचण्डलाई थाहा थियो गिरिजा प्रसाद कोइरालाको कमजोरी उहाँकी एक्लै छोरी र छोरीको कमजोरी सत्ता र शक्ति। सुजातालाई आफूतिर मोड्न सकियो भने गिरिजा बाबुमाथि पारिवारिक दबाब दिएर काङ्ग्रेसलाई पल्टाउन सकिने आशा प्रचण्डलाई लाग्यो होला। उहाँले सुजातालाई रोज्जा मन्त्रालय र उपप्रधानमन्त्रीको पासा फ्याँक्नुभएको अपुष्ट खबर मैले पाएँ। सुजाताको पछिल्लो अभिव्यक्तिले यही छनक दिन्थ्यो। उहाँले भन्नुभयो, काङ्ग्रेस जनताको पछि नलागी किन सेनाको पछि लागिरहेको छ? दलहरूलाई लडाउने र फुटाउने काममा लागिरहेको सेनापतिको पक्षमा लाग्ने पार्टी पनि कहीँ प्रजातान्त्रिक हुन्छ? विक्रम सम्वत 2066 साल वैशाख 13 गते आइतबार। सामान्यतया टेबुलमा चाङ लागेका फाइलमा मध्याह्नसम्म निर्णय दिएर बल्ल म अरू काममा लाग्छु। एउटा फाइलमा तल्लीन भइरहेकै बेला एकजना जर्नेल मलाई भेट्न आए। मलाई रक्षामन्त्रीले डाक्नुभएको छ, जाऊ कि के गरौँ? उनले सोधे। जाऊ, कुरा सुन, बुझ, मैले उनलाई निर्धक्क बनाइदिएँ। म के भन्नु त सर? उनले फेरि सोधे। आफ्नो विवेकलाई सोध, मैले भने। तिम्रो अन्तस्करणलाई जे उपयुक्त लाग्छ त्यही जवाफ देऊ। स्पष्टीकरण प्रकरणपछि माओवादीले सिपाहीदेखि जर्नेलसम्मलाई भेट्ने कोसिस गरिरहेको बारे म पहिल्यै जानकार थिएँ। गाउँ, ठाउँ, जात, भाषा, भेगी जे नाता गाँस्न सकिन्छ त्यही आधारमा भेटघाटको प्रयास माओवादीले जारी राखेको थियो। माओवादीले जसलाई भेट्न खोज्थ्यो उसले आफ्नो कमान्डरलाई रिपोर्ट गर्थ्यो। अन्तिममा त्यो सूचना म कहाँ आइपुग्थ्यो। म सबैलाई उही जवाफ दिन्थेँ, भेट, आफूलाई लागेको कुरा भन। त्यस्तो भेटघाट नेताले सेनालाई भेटे जस्तो हुँदैनथ्यो। अर्कै कुनै साइनो जोडेर डाकिएको हुन्थ्यो। उनीहरू जसरी हुन्छ सेनालाई तोड्ने प्रपञ्चमा लागेका थिए। म भने ढुक्क थिएँ। छिटपुट अपवाद बाहेक सिपाहीदेखि जर्नेलसम्म कसैलाई माओवादीले आफ्नो मायाजालमा पार्न सक्दैन भन्ने मेरो अकण्टक विश्वास थियो। अरूलाई त मोड्न खोजे खोजे जुन 8 जर्नेलको म्याद थपेकोमा मलाई स्पष्टीकरण सोधियो, उनैलाई हात लिन खोजेको देख्दा अचम्मै लाग्यो। कतिसम्म गर्न सकेको, कतिसम्म जिब्रो फड्कार्न सकेको। ती 8 जना मध्ये केहीलाई छुट्टा छुट्टै भेटेर माओवादी मन्त्रीहरूले भनेछन्, हामी म्याद थप्नै चाहन्थ्यौँ, तिमीहरूको चिफले गर्दा यस्तो भयो। यस्ता अनेक भ्रमपूर्ण बहानाबाजी गरेर चिफलाई कुनै हालतमा राख्नुहुन्न भन्दै उल्क्याउने, फुर्क्याउने र हौस्याउने गरिँदो रहेछ। उनीहरूका यी सारा कोसिस बेकार हुँदै थिए। निशाना साध्न नजान्नेले हवाई फायर गरे झैँ केही घुनपुत्ला त जहाँ पनि लागिहाल्छ। यसैबीच खबर आयो, प्रचण्ड आज पनि राष्ट्रपतिलाई भेट्न शीतल निवास जानुभएछ। राष्ट्रपतिले उही कुरा दोहोर्याउनु भएछ, सेनापति परिवर्तनको प्रयास अन्तरिम संविधान र राजनीतिक सहमतिका आधारमा मात्र अघि बढाउनु। दिल्लीबाट हिजो मात्र फर्केका भारतीय राजदूत राकेश सुद र प्रधानमन्त्रीको आजै भेटघाट भयो। के कस्तो छलफल भयो मैले साँझसम्म थाहा पाउन सकिनँ। बरु एमालेको 3 दिने थायी समिति बैठकले राष्ट्रपतिकै बोलीसँग मिल्दोजुल्दो निर्णय गर्यो। उसले एक्लै अघि नबढ्न माओवादीसँग आग्रह गर्यो। विक्रम सम्वत 2066 वैशाख 14 गते सोमबार। रात रहे अग्राख पलाउँछ भन्थे, एमालेमा त्यस्तै भयो। हिजोको आजै एमाले अर्को प्रस्ताव ल्यायो। राष्ट्रिय सहमतिका लागि रक्षामन्त्री र म र कुलबहादुर खड्कालाई राजीनामा गराएर विवाद सल्टाउन सकिने उसको प्रस्ताव थियो। प्रचण्डले मलाई प्रधान सेनापति कायम राख्ने गरी कुनै पनि सहमति मान्य नहुने बताएपछि एमालेका केही नेताले यस्तो प्रस्ताव ल्याएका थिए। सेनापतिको बर्खास्तगी अब प्रेस्टिज इस्यु भइसक्यो। प्रचण्डले नेताहरूलाई भन्नुभएछ, कटुवाललाई हटाउन अरू जुनसुकै प्रस्ताव मान्न तयार छु। एमालेका केही नेता यही कुरा लिएर मकहाँ आए। मैले उनीहरूलाई आफ्नो साबिककै बटम लाइन बताइदिएँ। लास्ट फ्र्याक्सन अफ अ सेकेन्डसम्म आर्मीको असरदार चिफ भएरै बस्छु। सायद एमाले भित्रको एउटा समूहले ल्याएको यो प्रस्तावले प्रचण्डको आँत अलि दह्रो भयो। यो तिकडमबाट मलाई पछार्न सकिन्छ कि भन्ने लाग्यो होला। प्रचण्ड गिरिजाबाबुलाई भेट्न महाराजगञ्ज निवास पनि पुग्नुभयो। स्वास्थ्य स्थिति बिग्रदै गएकाले गिरिजाबाबु घरमै उपचाररत हुनुहुन्थ्यो। उहाँले सेनाको विषयमा कुरै गर्न मान्नु भएनछ। प्रचण्डले प्रधान सेनापति भन्ने शब्द उच्चारण गर्ने बित्तिकै गिरिजाबाबुले भन्नुभएछ, भोलि मङ्गलबार बिहान आउनु, यो कुरा त्यति बेलै गरौँला। मङ्गलबार विक्रम सम्वत 2066 वैशाख 15 गते मन्त्रिपरिषदले मलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको 10 दिन भइसक्यो। यसबीच माओवादीको सम्भावित सर्वसत्तावाद विरुद्ध सेना र सेनापतिको पक्षमा सक्रियता बढ्दै थियो। मेरो पनि धेरै समय यसैमा खर्च भइरहेको थियो। प्रचण्ड बिहानै गिरिजाबाबुलाई भेट्न महाराजगञ्ज पुग्नुभयो। सेनापति प्रकरण आफ्नो प्रतिष्ठाको विषय बनेको भन्दै सहयोग माग्नुभएछ। अहिले सेनालाई किन चलाउनु पर्यो? गिरिजाबाबुले चेतावनीपूर्ण लवजमा भन्नुभएछ, सहमति बिना कुनै पनि विषयमा निर्णय लिने बेला होइन यो। माओवादी गलेको बेला काङ्ग्रेसको बार्गेनिङ पावर बढ्छ। उता सुजाता कोइराला भने सरकारमा जाने मौका यही हो भनेर मग्न हुनुहुन्छ। उहाँले आज पनि त्यस्तै आशयको सार्वजनिक अभिव्यक्ति दिनुभयो। विक्रम सम्वत 2066 वैशाख 16 गते बुधबार। बिहान एक्सर्साइज गर्ने बित्तिकै सरसर्ती पत्रपत्रिका पढ्ने बानी छ। फलाना गढ कटुवालको पक्षमा, ढिस्काना कुलबहादुरको भन्ने निराधार खबरले मन बेचैन भयो। एउटा पक्षले अर्कोलाई कब्जा गर्ने प्रयास गर्दैछ। मुख्यालयमै रक्तपातको डर छ भन्नेसम्म खबर छापिएको रहेछ केही साप्ताहिक मुखपत्रमा। सेनाको सकल दर्जामा भ्रम बीजारोपण गर्ने यस्तो खेल आज मात्र होइन, दिनहुँ भइरहेकै छ। मैले संस्थालाई एकजुट राख्ने उपाय निकालेँ। सेनाको पहिलो, दोस्रो र तेस्रो व्यक्तिले संयुक्त पत्रकार सम्मेलन गर्ने, यसको पहल आफैले गरेको सार्वजनिक हुन दिनु भएन। कुनै जर्नलबाट यस्तो प्रस्ताव राख्न लगाउने जुक्ति निकालेँ। मैले भन्न लगाएँ, सेनाको सार्वजनिक छवि जोगाउन तपाईँहरू एक ठाउँ बसेर एउटै सन्देश दिनु पर्यो। गिरिजाबाबु र डाक्टर रामशरण महतले सेनाका उच्च अधिकृतहरूबाट सामूहिक वक्तव्य आओस् भनेर सुझाइरहनु भएकै थियो। म उपयुक्त समयको पर्खाइमा थिएँ। त्यो दिन आज जुर्यो। पिएसओमा आएको प्रस्तावलाई छत्रमान र मैले हुन्छ भनिहाल्यौँ।
कुलबहादुरले पनि नाइनास्ती गरेनन्। मैले तुरुन्त वक्तव्यको मस्यौदा तयार पारेँ। हामीले टिभी रेकर्डिङ गरायौँ। म बीचमा दायाँ कुलबहादुर र बायाँ छत्रमान बस्ने व्यवस्था मिलायौँ। सेनामा कुनै मतान्तर छैन। जननिर्वाचित सरकारलाई हरेक प्रकारको वैधानिक सहयोग गर्न सदा तत्पर छ। वक्तव्यमा उल्लेख थियो, सेना संवैधानिक आदेश पालना र नेतृत्वप्रति सदा सर्वदा वफादार रहन्छ। हामी तिनैजनाको दस्तखत भएको त्यो वक्तव्यले सैनिक संस्था नेतृत्वप्रति सदाझैँ प्रतिबद्ध छ र सेना एक ढिक्का छ भन्ने सन्देश प्रवाह गर्थ्यो। माओवादीले मृग बोकेर बाघ शिकार गर्न खोजेको थियो। मैले त्यही मृगलाई घाइते बनाइदिएँ। विक्रमसम्मत 2066 वैशाख 17 गते बिहिबार। प्रधानमन्त्री आज बिहानै राष्ट्रपति निवास पुग्नुभयो। 12 दिनको बीचमा यो उहाँको चौथो भेटघाट हो। उहाँले स्पष्टीकरणमा राजनीतिक सहमति हासिल गर्नेतर्फ प्रगति भइरहेको जानकारी गराउनुभएछ। कानुनले मिले पनि नमिले पनि मलाई बर्खास्त गर्नबाट माओवादी टसमस नहुने देखियो। कतिबेला झम्टिने भन्ने दाउमा थिए उनीहरू। माओवादीको यो रवैया एमालेलाई पनि छर्लङ्ग हुँदै गइरहेको थियो। त्यही भएर एमाले नेताहरूले क्रमशः कडा धारणा बनाइरहेका थिए। उनीहरूले मलाई आश्वस्त पारे, माओवादीले एक्लै निर्णय गरे हामी सरकार छाडिदिन्छौँ। एमालेको साथ नपाउने सङ्केत देखिएपछि सुजातालाई फकाउने प्रचण्ड र बाबुरामको प्रयास झनै सघन हुँदै गयो। सुजाताको नेतृत्वमा काङ्ग्रेस सरकारमा आउँछ भने उपप्रधानमन्त्री, रक्षा लगायत अरू महत्त्वपूर्ण मन्त्रालय दिन सकिन्छ, माओवादीले सुजातालाई आश्वासन दिएछन्। मन्त्रीपरिषद गठन गर्दा काङ्ग्रेसलाई कुनै हालतमा रक्षा मन्त्रालय दिन नमानेर काँडेतार लगाएको माओवादीको चाल बुझ्न र हेर्न लायक थियो। उनीहरूले कन्भिन्स गर्न आग्रह गरेको मैले जानकारी पाइसकेको थिएँ। यति गर्दा पनि उनीहरूको दाल गलेन। काङ्ग्रेसमा सुजाताहरू लगभग एक्लो भइसकेका थिए। माओवादीले यही बुझेर नयाँ प्रोपेगन्डा ल्यायो, सेनापति स्पष्टीकरण प्रकरण र राष्ट्रियता। सेनापतिलाई कारबाही नगर्न भारतले दबाब दिएको छ। हाम्रो पार्टीले यसलाई राष्ट्रियता र स्वाधीनताको मुद्दा बनाउने निर्णय गरेको छ। देव गुरुङ लगायत माओवादी नेताले सञ्चार माध्यममा बोल्नुभयो। हुन त मोहन वैद्य, किरण, कृष्णबहादुर महरा, नेत्र विक्रम चन्द र गुरुङले आफूहरू स्पष्टीकरणको पक्षमा नभएको मलाई बारम्बार बताइरहनु भएकै थियो। हाम्रो नेतृत्वलाई बुझाउन सकिएन, सञ्चार मन्त्री समेत रहेका महराले मलाई पटक पटक भन्नुभएको थियो। विक्रमसम्मत 2066 वैशाख 18 शुक्रबार। आज उमा पोखरा घुम्न हिँडिन्। उनी अमेरिकाबाट आएका बहिनी ज्वाइँ घुमाउनमै व्यस्त थिइन्। म यही चाहन्थे, अनाहक जहान परिवारलाई चिन्तामा डुबाएर समस्या हल हुनेवाला थिएन, खालि उनको प्रेसर बढ्थ्यो। उहाँहरू पोखरा निस्केपछि म जङ्गी अड्डातिर लागेँ। मैले केही रिटायर्ड जर्नेललाई डाक्नु भनेको थिएँ। अघिल्लो दिन नै खबर भइसकेको थियो। सिबी गुरुङ, प्रदीप प्रताप बम मल्ल, दिलीप शमशेर राणा, दिलीप रायमाझी लगायत अवकाश प्राप्त दर्जनौँ जरसाब आउनुभएको थियो। आर्मीको नेतृत्व कुनै पनि हालतमा कानुनसम्मत बस्नुपर्छ, कानुनी अडान छान्नुहुन्न, बहुमतको राय यही आयो। दिलीप शमशेरले मात्र माओवादीको कुरा राख्नुभयो, भन्नुभयो राजीनामा दिनु बेस हुन्छ। यसको जवाब मैले दिनु परेन, अरू जर्नेलले नै जवाब फर्काए, that is what they want to do, that is what they are looking for, but that is what is not going to happen. माओवादीले गर्न खोजेको यही हो, माओवादीले चाहेको पनि यही हो, तर यसो हुनेवाला छैन। विक्रमसम्मत 2066 वैशाख 18 गते शनिबार। उमा पोखरा गएको त्यहाँका जरसाब कर्साबहरूले थाहा पाएछन्। हजुर कहाँ घुम्न हिँडिबक्सेको उनीहरूले उमालाई अत्याउन खोजेछन्। चिफ साहबलाई माओवादीले झुन्ड्याउन लागिसके, उहाँको ग्रहदशा धेरै बलियो छ। उमाले निश्चित जवाफ दिएछन्, कस्ता कस्ता उल्टिँदा केही भएन, माओवादीले छुन पनि सक्दैन। मैले हालखबर सोध्न फोन गर्दा उमाले यो घटना सुनाएकी थिइन्। उनको यही निडरपनबाट म कायल छु। यसले मेरो मुटु झन बलियो भएर आउँथ्यो। प्रधान सेनापति र प्रधानमन्त्रीको जुदाईमा सेनाका तमाम फाइल रोकिँदा भने मलाई दिक्क लाग्यो।
यो त साँढेको जुधाइ बाछाको मिचाइ जस्तै भयो। मलाई गलाउन सेनाका फाइलमाथि प्रतिशोध साध्दा तालिम रोकिएको थियो। यसबाट सङ्गठनमा परेका असरबारे डिजिएमओ गौरव शमशेरले रक्षा मन्त्रालयलाई ब्रिफिङ गरेका थिए। सुनवाई भएको थिएन। मैले यही कुरा बुझाउन प्रधानमन्त्री र रक्षा मन्त्रीलाई आज डिनरमा डाक्न खोजेको थिएँ। उहाँहरू आउन चाहनु भएन। अघिल्लो निम्तो पनि दुवैले हुन्छ हुन्छ भनेर टार्नुभएको थियो। मैले आफू प्रधान सेनापति भएदेखि विभिन्न सामाजिक क्षेत्रका व्यक्तिसँग छलफल गरेर नेपाली सेनाबारे स्पष्ट पार्ने अघोषित अभियान थालेको थिएँ। सेनालाई टापु ठान्ने र यसले एउटा वर्गको मात्र प्रतिनिधित्व गर्छ भन्ने मानसिकता बोकेकाहरूलाई छर्लङ्ग पार्नु मेरो मनसाय थियो। म राजनीतिज्ञ, प्राध्यापक, वकिल, पत्रकार, व्यापारी, डाक्टर, इन्जिनियर, विद्यार्थी, मजदुर जुनसुकै क्षेत्रका मानिसलाई शशि भवनमै डाकेर छलफल गर्थेँ। उनीहरूका कुरा सुन्थे, आफ्ना कुरा सुनाउँथे। सेनामाथि लागेका आरोप प्रत्यारोप, जिज्ञासा प्रष्ट पार्ने मेरो यो अभियान स्पष्टीकरण प्रकरणपछि झनै घनीभूत भयो। विक्रमसम्म 2066 साल वैशाख 20 गते आइतबार बिहानै अमेरिकाबाट छोरी नेपोलिनाको फोन आयो। उनको स्वभाव मेरोभन्दा हक्की छ। हजुरबुबा मेरो बुबा जस्तै जब्बर छिन्। How are things छोरी? मैले सोधेँ। Dad you keep on fighting. उनले भनिन्, you are taking a constitutional stand. बुबा लडाइँ जारी राख्नुहोस्, तपाईँको अडान संवैधानिक छ। उनी मलाई सुरो बनाउन दिनहुँ यस्ता इमेल लेखिरहेकी हुन्थिन्। You are on the right side of history. सिपाही भएर लडाइँ गर्न डराउनुहुन्न, उनको स्पष्ट मान्यता छ। फोनमा भनिन्, daddy if you are convinced that you are right, don't surrender. तपाईँलाई आफू सही छु भन्ने लाग्छ भने आत्मसमर्पण नगर्नुहोस्। यो लडाइँमा बुहारी सुलक्षणाले छुट्टै मोर्चा सम्हालेकी छन्। मेरो इमेल हेर्ने, जवाफ दिने र त्यसको डकुमेन्ट बनाउने, यसबाहेक संसारभरिका नेपाली र विदेशीको प्रतिक्रिया बटुलेर सुनाउने काम बुहारीले नै गरिरहेकी छन्। उमा पोखरातिरै थिइन्। छोरो शुभाङ्गद म जस्तै सिपाही परिहाल्यो। ऊ पाँचखाल ब्यारेकमा थियो। शान्ति सेनामा जाने टोलीलाई तालिम दिन खटिएको। सेनाका अरू मेजरलाई जस्तै उसलाई यो प्रकरणबारे चासो थियो। हुँदाहुँदा मेरा दुई साना छोराछोरी नाति नातिनी पनि टिभी हेरेरै जानकार भइसकेका थिए। प्रचण्ड अङ्कल र सीता आन्टी जहिल्यै ड्याडीलाई भेट्न आइरहनुहुन्थ्यो, मलाई काखमा लिनुहुन्थ्यो। सानी नातिनीले भनी, अहिले हजुरहरू किन फाइट खेलेको? मैले अफिसको कुरा घरमा ल्याउन्न भने पनि टिभी, पत्रपत्रिका र रेडियोले बच्चाको दिमागमा हुल्दिसकेछन्। घरमा बस्ने सहायकहरूले पनि अपडेट गराइरहेका हुन्छन्। उनीहरूसँग केही बेर भुल्दा अफिस जान अलि ढिला भयो। 8:30 बजेतिर पुगेँ। सर, रक्षा सचिवको फोन छ। अफिस पुग्ने बित्तिकै स्टाफले खबर ल्यायो। मैले फोन उठाएँ। चिफ साहब एकपटक बालुवाटार सवारी हुनुपर्यो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले तुरुन्त भेट्न भन्नुभएको छ। अनि सचिवज्यू तपाईँ कहाँ त? मैले सोधेँ। बालुवाटारमै छु। उहाँसँग कुरा टुङ्ग्याउन नपाउँदै अर्को फोन आयो। बालुवाटारबाटै सुरक्षा टोलीका एकजना सदस्यले खबर गरे, कुलबहादुर बालुवाटारमा प्रधानमन्त्री र मन्त्रीसँग बसिरहेको छ। मैले कुरा बुझेँ। माओवादीले मलाई अवकाश दिन बोलाए। एक शुभचिन्तक माओवादी मन्त्रीले यो सम्भावनाबारे जानकारी गराइसकेका थिए। म अन्तिम लडाइँको डिलमा उभिएको थिएँ। अब वार्की पार गाडीमा बसेर सबैभन्दा पहिला राष्ट्रपतिलाई फोन गरेँ। मलाई अवकाश दिन बोलाए जस्तो छ, म कुनै हालतमा सरेन्डर गर्दिनँ है सर। त्यसपछि गिरिजा बाबुलाई खबर गरेँ। काठमाडौँको जाम छिचोल्दै बालुवाटार पुग्नु अघि नै प्रमुख दलका प्रमुख नेताहरूलाई वस्तुस्थिति जानकारी गराउन भ्याएँ। विदेशका केही सैनिक तथा गैरसैनिक मित्रलाई पनि सूचना दिएँ। Nepal army is not going to surrender. मैले सबैलाई भने, you do as you wish. Nepali सेना आत्मसमर्पण गर्नेवाला छैन, तपाईँहरू आफ्नो इच्छाअनुसार गर्नुहोस्। 10 बजीतिर म प्रधानमन्त्री निवास बालुवाटार पुगेँ। सुरक्षाको पुरा तयारीका साथ स्पेसल फोर्सको सेक्सन प्लस मसँगै थियो। बालुवाटारमा कर्नेलको नेतृत्वमा हाम्रो एउटा कम्पनी छँदै थियो। माओवादीले समातेर थुन्न खोज्लान् भन्नेसम्म अनुमान गरेर त्यसै अनुसार रेस्क्यु योजना बनाइसकेको थिएँ। थुनिहाले भने फोडफाड पारेर रेस्क्यु गराउन टिम तयार थियो। म बालुवाटार हिँडेँ। हेडक्वार्टर सम्हालेर बस्नु बाटै छत्रमानलाई टेलिफोनमा भने, कुलबहादुर बालुवाटारमै छ रे, तिमीले नेतृत्व लिएर बस्नु, मेरो आदेश बिना केही नगर्नु। मसँग कम्पाउन्डभित्र गएका एडिसीहरू पनि प्रधानमन्त्री निवासवाला भवनमा छिर्न पाउँदैनन्, उनीहरूलाई पटाङ्गिनीमै छान्नुपर्छ। मैले उनीहरूलाई परिआए भित्रै छिर्न तम्तयार रहनु भनेर निर्देशन दिएँ। भने म 10-10 मिनेटमा तिमीहरूले देख्ने ठाउँमा आउँछु, केही गरी 10 मिनेटसम्म आइन भने बाहिरको टोललाई खबर गरेर भित्र बस्नु। 10:15 बजेतिर मलाई भित्र कोठामा लगियो। त्यहाँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार ओम शर्मा थिए। उनी मेरो पुरानै चिनजानका हुन्। ओहो सल्लाहकारज्यू, के छ हालखबर? मैले भने, कुलबहादुरको लागि क्याबिनेट राख्नुभएको छ रे। उनले कफी मगाए। मलाई किन डाकेको? एकछिन एकछिन दाई, उनले भने। उनले मलाई भुलाउन अनेक कुरा झिके। चिफ साहबको कान्तिपुरमा 50 करोड लगानी छ रे हो? हो त। 23वटा बैङ्क लुटेको थाहा छैन तपाईँलाई? मैले मुखभरिको जवाफ दिएँ। त्यसैबाट अलिकति लगानी गरेको छु। उनी एकछिन अक्क न बक्क भए। केही समयअघि प्रचण्ड पत्नी सीताले शशि भवनमा राख्नुभएको जिज्ञासा सम्झे। उहाँले उमालाई सोध्नुभएको थियो, तपाईँहरूको नोएडामा घर छ हो? खोजेर पत्ता लगाउनुहोस्, आधा तपाईँ आधा म ल्याउला। उमालाई उछिनेर मैले जवाफ दिएको थिएँ। झन्डै 10:45 बजे प्रधानमन्त्री निवासको अर्को कुनै ढोकाबाट कुलबहादुर बाहिर कम्पाउन्डमा निस्किएछन्। मेरो सेक्युरिटीले भनेअनुसार उनको हातमा नेपाली कागजको एउटा खाम थियो। मैले बुझिहालेँ कुलबहादुरलाई प्रधान सेनापति बनाएको खोस्टो दिएछन्। म हिँडेँ भन्दै निस्कन खोजेँ। बाहिर निस्कन मात्र लागेको थिएँ, रक्षामन्त्री र रक्षा सचिव देखा पर्नुभयो। रक्षा सचिवले हजुर एकछिन एकछिन भन्दै मलाई रोक्नुभयो। के? मैले हकारेँ। एउटा चिठी बुझ्नु पर्यो हजुर, उहाँले भन्नुभयो। के चिठी? हजुरलाई सरकारको तर्फबाट धन्यवाद पत्र, उहाँले भन्नुभयो। म पिएन हुँ। कड्किएँ। चिठी बुझ्न आएको हुँ यहाँ। तपाईँ आफै धन्यवाद खानुहोस्। सचिवलाई उनकै मन्त्री सामुन्ने हकार्दै भने, अफिसियल चिठी बाटो बाटोमै बुझेर हिँड्दिनँ म। चिठी नबुझ्नु तपाईँको अधिकारको कुरा हो। रक्षामन्त्रीले बल्ल मुख खोल्नुभयो। म कसिएर मोटर भएतिर लम्केँ। कुलबहादुर हिँडेको 15देखि 20 मिनेट भइसकेको थियो। मैले ड्राइभरलाई साइरन बजाएर जतिसक्दो चाँडो हेडक्वार्टर पुर्याउन भने। गाडी हुइकियो। म बाटोभरि फोन गर्न व्यस्त भएँ। परमाधिपति राष्ट्रपति गिरिजाबाबु लगायत प्रमुख पार्टीका प्रमुख नेताहरूलाई माओवादी निर्णयको जानकारी गराएँ। यस्तो अवैधानिक निर्णय आफूलाई मान्य नभएको र कुनै हालतमा पद नछाड्ने दृढता व्यक्त गरेँ। यो नेपाली सेना मात्र होइन, प्रजातान्त्रिक पद्धतिमाथि नै प्रहार हो, मैले भने। राष्ट्रपति गिरिजाबाबु लगायतले भन्नुभयो, आफ्नो अडानमा दृढ बस्नुहोस्। टेलिफोन कुराकानीबाटै थाहा भयो, मन्त्रिपरिषदमा माओवादीले एकलौटी निर्णय गराएका रहेछन्। एमाले, सम्भावना, संयुक्त र फोरमका मन्त्रीले मन्त्रिपरिषद निर्णय अमान्य भन्दै बहिष्कार गरेछन्। 11:30 बजे हेडक्वार्टर पुग्दा कुलबहादुर छिरेको केही मिनेट मात्र भएको थियो। उनले कार्यरत एजीलाई डाकेर पत्र देखाउँदै बहाली प्रक्रिया थाल्न अराएछन्। जे निर्णय भए पनि राति 12 बजेसम्म कटुवाल चिफ साहबकै पदावधि रहन्छ। नेपाल भूषण चन्दले तर्क गरेछन्, फेरि बुझबुझारत नै नभई कसरी नयाँलाई बहाली गराउन सकिन्छ? म अफिस पुग्दा सबै पिएसओ बैठक कक्षमा थिए। छत्रमानको नेतृत्वमा उनीहरू मलाई कुरेर बसेका थिए। म पहिला आफ्नो अफिस गएँ, 3-4वटा महत्त्वपूर्ण कल गरेँ। मलाई अवकाश दिएर कुलबहादुरलाई कायम मुकायम सेनापति बनाइएको खबर उनीहरूले पाइसकेका रहेछन्। त्यसपछि म पिएसओ बैठकमा आएँ। म कुनै हालतमा आत्मसमर्पण गर्नेवाला थिइनँ। जोसँग जस्तो भिडन्त गर्नुपर्छ गर्ने। माओवादी सर्वसत्ता बादशाहमा कुनै हालतमा नझुक्ने। संविधान र शान्ति सम्झौता विपरीतको यो अवैधानिक निर्णय म मान्दिनँ। मैले पिएसओ बैठकमा कुरा राखेँ, तिमीहरूको के विचार छ?
संविधान र शान्ति सम्झौतामा राष्ट्रिय स्तरका निर्णय सहमतिमा मात्र लिन पाइन्छ भन्ने लेखिएको छ। मैले आफ्नो धारणा राख्दै भने, प्रमुख पार्टीहरूले निर्णय अमान्य भन्दै सरकार छाडिसकेको अवस्थामा यो निर्णय एकलौटी र अवैधानिक भएको वैधानिक आधार छ। मलाई माओवादीले दिन खोजेको अवकाश सैनिक ऐनको पनि बरखिलाफ थियो। पिएसओहरूले ठिक हो ठिक हो सर मात्र भने। बैठकले एउटा बाटो निकाल्यो। सरकारको निर्णय वैधानिक अवैधानिक जे भए पनि राति 12 बजेसम्म मेरै कार्यकाल रहन्छ। यतिन्जेल कुलबहादुर बैठकमा आइपुगेका थिएनन्। मैले उनलाई डाक्न पठाएँ। उनी कायम मुकायम सेनापतिमा बहाली हुन तयारी गरिरहेका रहेछन्। अलि आत्तिए जस्तो गरी बैठक कक्षमा आइपुगे। मैले उनी छिर्ने बित्तिकै सातो खाइहालेँ। ओ कमरेड, कसको आदेशमा बालुवाटार गएको? अघि भर्खरसम्म चिफ भएको दाबी गर्ने कुलबहादुरको सातो पुत्लो उडे जस्तो भयो। रक्षा मन्त्रीले डाकेर गएको सर, उनले मलिनो स्वरमा जवाफ दिए। सेनाको चेन अफ कमान्ड थाहा छैन? कसको आदेशले त्यहाँ जानुभयो मिस्टर? मैले झन् ठुलो डाको गरेँ। सरलाई मोबाइलमा धेरै कोसिस गरेँ, लागेन। शशि भवनमा फोन गरेको सम्पर्क भएन। उनले भने, रक्षा मन्त्रीले तारन्तर फोन गर्नुभयो, हजुरले बोलाउन लगाएको होला भन्ठानेर गएँ। अझ फटाहा कुरा गर्ने? मैले डपेटेँ। होइन सर, होइन सर। उनी झन् विनम्र हुँदै थिए। जानुस् तपाईँ गइहाल्नुहोस्, यहाँ तपाईँको काम छैन। मैले उनलाई बैठक कक्षबाट बिदा गरेँ। त्यसपछि मेरो आदेश बिना कसैलाई जङ्गी अड्डाबाट बाहिर निस्कन नदिनु भनेर छत्र र गौरवलाई भने। सबै जर्नेल आज हेडक्वार्टरमै बस्ने। कुलबहादुर बाहेक मैले आदेश दिएँ, खानपिनको व्यवस्था यतै गर्नु। डिजिएमओले तुरुन्तै देशभरिका युनिटलाई स्ट्यान्ड बाई बस्नु भन्ने आदेश पठायो। उपत्यकाभित्रका बाहिनी गण र गुल्म प्रमुखलाई पनि अर्को आदेश नआएसम्म ब्यारेकमै बस्नु भनियो। दिउँसो 12 बजेतिर रक्षा मन्त्रालयको पत्र बोकेर कोही बाहिर कुरिरहेको खबर पाएँ। मैले आफै भेटिरहन जरुरी ठानिनँ, चिठी छाडेर जानु भनिदिएँ। त्यसको एक प्रति राष्ट्रपति कहाँ फ्याक्स गर्न लगाएँ। मन्त्रीपरिषद निर्णय असंवैधानिक भन्दै सेनाका परमाधिपति राष्ट्रपतिको निर्देशन माग्न मेरो सचिवालयले राष्ट्रपति कार्यालयमा पत्र दर्ता गर्यो। केही बेरमै काङ्ग्रेस नेताद्वय सुशील कोइराला र शेरबहादुर देउवा राष्ट्रपतिलाई भेट्न शीतल निवास जाँदै गरेको खबर पाएँ। सेनाले घुँडा टेक्यो भने माओवादीले नेपाल खान्छ भनेर पार्टीहरू सशङ्कित थिए। एमाले सेनापतिलाई अवकाश दिने सरकारको निर्णय र नियत दोषी भएको भन्दै औपचारिक विरोध गर्यो। एमाले नेताहरू धमाधम राष्ट्रपति कार्यालय जाँदै थिए। मैले अपराह्न 3 बजेतिर उपत्यका र देशभरिका फर्मेसनलाई सचिवालयबाट वस्तुस्थिति जानकारी गराएँ। सबैलाई स्ट्यान्ड बाई बस्न निर्देशन दिएँ। त्यसैको जवाफ हुन सक्छ, माओवादीले क्यान्टोनमेन्टमा रहेका लडाकु निकालेर भए पनि कुलबहादुरलाई सेनापतिको कुर्सीमा बहाली गराउने धम्की दियो। राजनीतिक पार्टीका नेताहरू धमाधम राष्ट्रपति कहाँ जम्मा भइरहेका थिए। शीतल निवासका कोठा कोठामा विभिन्न तहका बैठक चलिरहेका थिए। माओवादी सरकारको एकलौटी निर्णय विरुद्ध राष्ट्रपति कहाँ जम्मा हुने पार्टीको सङ्ख्या 18 पुगेको थियो। म पनि देशी विदेशी मित्रसँग टेलिफोन सम्पर्कमा व्यस्त थिएँ। कानुन व्यवसायी, पत्रकार र राजनैतिक नेतालाई सचिवालय कानुन विभाग DMIDPR र मैले भ्याएसम्म अपडेट गरिरहेका थियौँ। बेलुकी 7 बजेतिर मैले कुनै जर्नेललाई स्वास्थ्य लगायत केही समस्या छ भने घर गए हुन्छ भन्ने आदेश दिएँ। माओवादी नियत बुझेका जर्नेलहरू अन्यल वारपार नलागेसम्म घर जान तयार भएनन्। माओवादीको तत्कालीन उद्देश्य मलाई हटाएर कुलबहादुरलाई चिफ बनाउनु भए पनि दीर्घकालीन उद्देश्य अर्कै थियो। जर्नेलहरूको बुझाइमा माओवादीले कुलबहादुरलाई जतिसक्दो उपयोग गर्छन्। बीचमा छत्रमानले अवकाश पाएपछि 30 वर्षीय नियम लगाएर सेनाको फुल कर्नेलसम्म सबैलाई अवकाश दिन्छन्। यति गरेपछि माओवादीका 18,000 लडाकुलाई सेनामा हुल्छन् र जर्नेल बनाएर राख्छन्। त्यसपछि कुलबहादुरकै बलि चढ्ने पालो आउँछ। म माओवादीको यो सर्वसत्तावादी चेष्टा कुनै हालतमा सफल हुन नदिने पक्षमा लागेको थिएँ। मैले व्यक्तिगत महत्वाकांक्षा पालेर थप 3 महिना प्रधान सेनापतिको कुर्सीमा बसिरहन खोजेको होइन। हामी प्रजातन्त्र र अधिनायकवादको दोबाटोमा उभिएका थियौँ। मेरो अडानमा समग्र सैनिक सङ्गठनको अस्तित्व जोडिएको थियो। यसले प्रजातन्त्रको भविष्य निर्धारण गर्नेमा म विश्वस्त थिएँ। राति 8 बज्यो। राष्ट्रपति कार्यालयबाट कुनै निर्णय आएन। प्रमुख दलका धेरै शीर्ष नेता, वकिल, नागरिक समाज, पत्रकार शीतल निवास पुगेका थिए। राष्ट्रपति कार्यालय स्थापना भएको 9 महिनामा शीतल निवास पहिलोचोटि यति तनावपूर्ण र व्यस्त थियो। मलाई राष्ट्रपतिका सल्लाहकार र केही शुभेच्छुक नेताबाट छिनछिनको खबर आइरहेको थियो। सेनामा माओवादीले जथाभावी गर्न पाउन्न, रुक्माङ्गदलाई थमौती गर्नुपर्छ, लगभग सबैको सुझाव यही थियो। घडीको सुई जति फर्किँदै थियो देश उति अनिर्णयको बन्दी बनेको आभास हुँदै थियो। 9:30 बजे 9 बज्दासम्म राष्ट्रपति कार्यालयबाट निर्णय आउने सुरसारै थिएन। हामीले आफ्नो पोजिसनबारे जानकारी गराइदिँदा सजिलो पर्छ कि जस्तो लाग्यो। हामी मुख्य जर्नलहरूले गोप्य कोठामा बसेर छलफल गऱ्यौँ। राति 12 बजेसम्म राष्ट्रपतिलाई कुर्ने, प्रतिकूल आदेश हामीलाई मान्ने हुने छैन। संविधान, कानुन र प्रजातान्त्रिक पद्धति जोगाउन सेना फिल्डमै उत्रिन्छ। हामीले यो निर्णय राष्ट्रपति कहाँ जम्मा भएका प्रमुख नेताहरूसम्म पुर्यायौँ। यसबीच एमालेका एक नेताले म र कुलबहादुर दुवैलाई अवकाश दिन राष्ट्रपतिलाई प्रस्ताव गरेछन्। एमाले यो प्रकरणमा घण्टा घण्टामै अडान फेरेको थियो। घरि यता लस्किन्थ्यो, घरि हुत्तिएर उता पुग्थ्यो। यस्तो लाग्थ्यो उनीहरू प्रजातान्त्रिक पद्धति जोगाउन पनि चाहन्छन्, माओवादी प्रधानमन्त्रीलाई अबगाल पर्ला भनेर पनि डराउँछन्। मेरो र कुलबहादुरको अवकाशको प्रस्ताव प्रचण्डको फेस सेभिङकै लागि ल्याइएको हो भन्ने हामीले बुझेका थियौँ। त्यो त कुनै एक्सन नै भएन। मैले सहयोगी मार्फत राष्ट्रपति कार्यालयमा सन्देश पठाइदिएँ कि मलाई रोज्नुहोस् कि कुलबहादुरलाई। राष्ट्रपति कार्यालयका जिम्मेवारी अधिकारी अलि निराशाजनक कुरा गर्न थाले। खै न्यायालयमा जानुपर्छ जस्तो छ हजुर। मैले जवाफ दिएँ, राष्ट्रपतिले 12 बजेभित्र निर्णय लिनुभयो भने उचित हुन्छ। फेरि एकछिनपछि राष्ट्रपतिका अर्को सल्लाहकारको फोन आयो, सबै दललाई मनाउन सकिएन, गाह्रो होला जस्तो छ। मलाई दलहरूको भँगेरे छाती र पिपलपाते अडान देखेर भाउन्न छुट्यो। सेनाको पोजिसनबारे मैले आफ्नो तर्कबाट फाइनल कुरा राखिदिएँ। मेरो वैधानिकता रातको 12 बजे सकिन्छ। We are not going to surrender, no way. हामी कुनै हालतमा आत्मसमर्पण गर्दैनौँ। I don't want to do anything unpleasant myself. म आफ्नो तर्फबाट कुनै अप्रिय कार्य गर्नु नपरोस् भन्ने चाहन्छु। मैले यति कुरा राखे लगत्तै 11 बजेतिर राष्ट्रपतिको फोन आयो। चिठी लेख्नै पर्छ, उहाँले जान्न खोज्नुभयो। नलेखे पनि हुन्न, चिठी भएन भने त भोलि लेजिटिमेसीको कुरा उठ्न सक्छ। मैले भने चिठी पठाइदिई बक्से सहज वातावरण बन्ला। मैले उहाँको असहजता नापेको थिएँ। चिठी बिना पानी झन धमिलिने खतरा थियो। बल उहाँकै कोर्टमा छाडिदिएँ। यसबीच प्रतिकूल स्वास्थ्यका बावजुद एमाले नेता केपी ओली शीतल निवास पुगिसक्नु भएको थियो। ल तपाईँलाई चिठी पठाउने नै निर्णय भयो। राष्ट्रपतिले 11:30 बजे मलाई टेलिफोन गरेर भन्नुभयो, सबै जर्नेललाई खबर गरिदिनु। सबै जर्नेल यतै छन् सर, मैले जानकारी गराएँ। सोचे परिस्थितिले यति पर घचेटिसकेपछि जस्तो पायो त्यस्तो पत्र नेपाली सेनाले मान्ने अवस्था छैन। केही मिनेटमै राष्ट्रपति कार्यालयबाट फ्याक्स आइहाल्यो। प्रधान सेनापतिको थमौती पत्र हामीले खोजे जस्तै प्रष्ट बेहोराको चिठी बनेको रहेछ। पत्र हात पर्यो त चिप्साप शीतल निवासबाटै ओलीको फोन आयो। त्यसरात थमौती पत्रको फ्याक्स प्राप्त भएपछि बल्ल उहाँ त्यहाँबाट हिँड्नुभएछ। त्यसपछि मलाई ठुला नेताहरूको फोन आउन थाल्यो। राष्ट्रपति कार्यालयबाट निस्किने क्रममा नेताहरूले अफिसको ल्यान्डलाइन, मेरो र स्टाफहरूको मोबाइलमा फोन गरेका गरे। सबै फोन रिसिभ गर्न पनि भ्याइएन। 12 बज्न अझै 15 मिनट बाँकी थियो। मैले सबै जर्नेललाई थमौती पत्र देखाएँ। तुरुन्तै सबै ब्यारेकलाई जानकारी दिनु भने अनि सबैले एउटा आदेश जारी गरे, any new information should reach me first. कुनै पनि नयाँ सूचना सबभन्दा पहिले म कहाँ आउनुपर्छ। सेनाको पक्षमा निर्णय आएकाले कुनै अप्रिय कदम चल्नु परेन भनी ढुक्क भएका जर्नेल मध्यरात आफ्नो कोठातिर लागे। घडीको सुईले 12 चोटि टक्का पिट्यो। मेरो आँखामा भने निन्द्राको नाम निशान थिएन। एक्लै धुमधुम्ती अफिसमा के बसिरहँ भनेर सिपाहीहरूलाई भेट्न बाहिर निस्केँ। दुई तीनजना सेक्युरिटीले मलाई पछ्याए। म हेडक्वार्टर कम्पाउन्डभित्रै टहलिने हो, बाहिर जान्न। मैले उनीहरूलाई फिर्ता पठाउँदै भने, तिमीहरू गएर सुत। म कम्पाउन्डभित्र टहलिँदै सेन्ट्री बसेका सिपाहीतिर गएँ। ती सिपाहीले पासपोर्ट मागे। राति 10 बजेपछि पासपोर्ट बिना कोही ब्यारेकभित्र हिँडडुल गर्न पाउँदैन। ओ सेट्री भाइ, मलाई चिनेनौ? मैले हाँस्दै भने, पासपोर्ट बिना उनी कहाँ मान्थे र? पासपोर्ट त बक्सिनु पर्यो नि सर, उनले आफ्नो धर्म छाडेनन्। मैले पासपोर्ट भनेपछि बल्ल उनी तन्किए। पासपोर्ट नभनेसम्म राजा वीरेन्द्रलाई समेत सिपाहीले नछाडेको सवारी क्याम्पमा मैले कतिपटक देखेको छु। महेन्द्र सरकारको पनि यस्तै कथा सुनेको छु। के छ हालखबर? निन्द्रा लागेको छ? मैले कुरा थालेँ। तिमीहरूलाई थाहा छ के भइरहेको छ देशमा? थाहा छ सर, उनले भने। के भइरहेको छ ल भन, मैले जान्न खोजेँ। माओवादीसँग लडाइँ भइरहेको छ सर। कसरी थाहा भयो? सर मोबाइलमा एफएम छ, सुनेर थाहा पाइहाल्छौ नि, उनले जवाफ दिए। कमान्डरले पनि दिनहुँ ब्रिफिङ गरिरहनु भएको छ, म छाडेर जाउँ कि के गरौँ? मैले सिपाहीको मत जान्न खोजेँ। छान्नुहुन्न सर, आदेश भए हामी लड्न तयार छौँ। उनको निर्धक्क जवाफले मेरो छाती गर्विलो भयो। त्यत्तिकैमा सेक्युरिटी कमान्डर आइपुगे। उनीसँग 4-5 जनाको टोली थियो। हजुरले लिबक्सेको अडान ठिक हो सर, कमान्डरले झन कड्केर भने, हामीले लडाइँबाट भाग्ने कुरै आउँदैन। त्यहाँबाट अर्को पोस्टमा गए। पालैपालो पोस्ट चारेर केटाहरूको भावना बुझे। उनीहरूलाई हामी जर्नेलभन्दा बढ्ता जरुर र कर्मठ पाएँ। राति 12:30 बजे एक्कासी उमाको याद आयो। उनीहरू दिउँसै पोखराबाट फर्किएका हुन्। म दिनभरि आफ्नै ध्याउन्नमा भएकाले बोलचाल भएको थिएन। उनको स्वर सुन्ने हुटुटी जागेर आयो। फोन गरेँ। निर्धक्क निदाइसक्छिन्। कतै मेरो सुर्तले आधा रातसम्म निदाउन सकेकी छैनन् कि भन्ने लागेको थियो। ढुक्कै भयो। म पनि अफिस फर्केँ, सुतेँ। विक्रम सम्वत 2066 वैशाख 11 गते सोमबार। अबेला सुतेकाले मस्त निदाइएछ। बिहान 7 बजे मात्र ब्युजिएँ। हेडक्वार्टरभित्रै मर्निङ वाक गरेँ, नुहाइधुवाइ गरेँ, चोखो लुगा लगाएर रिपुमर्दिनीको दर्शन गरेँ। प्रसाद मुखमा हालेर नयाँ उत्साहका साथ अफिस छिरेँ। मलाई काम गर्ने जाँगर 4 गुणा बढे झैँ भइरहेको थियो। 2 दिनदेखि चाङ लागेका फाइल छिटो छिटो टुङ्ग्याउन थाले। खाना खान शशि भवन जाने जाँगर चलेन। सिपाहीहरूकै मेसमा खानु पर्यो भन्ने लाग्यो। सिपाहीको भान्सामा पाकेको दाल भात तरकारी अचार थालमा मुछेर गमागम खाँदा खुब स्वाद पर्छ मलाई। खाना खानु त एउटा बहाना न थियो। म खासमा उनीहरूको भावना बुझ्न आतुर थिएँ। त्यही भएर हरेक शुक्रबार अफिसरले सिपाही मेसमै खानुपर्ने चलन बसालेको थिएँ। आज सोमबार पनि मलाई मेसमा खाएको देखेर धेरैजना छक्क परे। म उनीहरूसँग ठट्टा गर्दै स्वाद मानी मानी खान थालेँ। घरबाट निस्केको 24 घन्टाभन्दा बढी भइसकेको थियो। उमालाई फोन गरेँ। घर खानपिन र बच्चाहरूको हालखबर सोधेँ। आज पनि आउन्न होला भनिदिएँ। यत्तिकैमा पोखरा पृतना अन्तर्गतका ब्रिगेडबाट राष्ट्रपतिको पत्र प्राप्त नभएको खबर आयो। मैले बुझ्न लगाएँ। डिजिएमओ अफिसबाट त्यहाँको पृतनापतिसँग जानकारी मागियो। राति नै जानुपर्ने चिठी किन पेन्डिङ राखेको? डिजिएमओ अफिसले पृतनापतिलाई सचेत तुल्यायो। मलाई मात्रै होला भन्ठानेर त्यत्तिकै राखेको, उनले जवाफ दिए रे। उनले जानाजान ढिलासुस्ती गरेको खबर पनि आइरहेको थियो। सरकार माओवादी वार्ताका बेला सरकारी टोलीलाई मद्दत गर्न सेनाले दुईजना जर्नेल खटाएको थियो। पोखराका पृतनापति शिवराम प्रधान त्यसैमध्ये एक थिए। उनको माओवादी नेता वर्षमान पुनसँग हिमचिम छ भन्ने गाईगुई सुनेको थिएँ। एक दिन गिरिजाबाबुले नै भन्नुभयो, तपाईँको जर्नेल माओवादीसँग मिलेको छ। शिवराम त्यसबेला डिजिएमओ थिए। मैले अति भयो भनेर उनलाई डिजिएमओबाट हटाइदिएँ। निरीक्षण अधिकृत इन्सपेक्टर जेनरलको कार्यालयमा पोस्टिङ गराइदिएँ। हेडक्वार्टरमै बस्दा माओवादीसँग हिमचिम जारी राखेको खबर आइरह्यो। काठमाडौँ उपत्यका बाहिरै पठाइदिनु पर्यो भन्ने सोचेर उनलाई पोखरा पृतनामा सरुवा गरेको थिएँ। उनले त्यहाँ बसेर पनि त्यति महत्त्वपूर्ण चिठी आफ्नो पृतनाबाट तल पठाउन ढिला गरेर शङ्कास्पद व्यवहार देखाए। मैले प्रचण्ड, माओवादी मन्त्रीहरू र कुलबहादुरसम्म निगरानीमा राख्न भनेर सम्बन्धित सैनिक निकायहरूलाई आह्वाएँ। प्रचण्डको आज बिहानैदेखि बेहाल छ भन्ने जानकारी पाइरहेको थिएँ। रन्थनीय जस्ता छन्, धेरै विचलित भएको देखिन्छ। बालुवाटार सेक्युरिटीले मौका पर्नासाथ मेरो अफिसमा खबर गर्थ्यो। सेना बाहेकका सुरक्षा निकायले पनि खबर दिइरहेको हुन्थ्यो। यसैबीच उहाँ साँखुतिर लाग्नुभएको खबर आयो। सरकारी सुरक्षाका अतिरिक्त अगाडि पछाडि वाइसिएल टोली रहेको पाएँ। बिहान 11 बजेदेखि नै प्रचण्डले राजीनामा दिँदैछन् भन्ने खबर आइरहेको थियो। राजीनामा दिनै पर्ने थियो। सबै घटकले छाडेर सरकार अल्पमतमा परिसकेपछि राजीनामाको विकल्प थिएन। अल्पराहनतिर केही कानुनविद राष्ट्रपतिलाई भेट्न गएको थाहा पाएँ। भेटघाट सकिए लगत्तै एकजना मित्रले फोन गरेर भने, प्रधानमन्त्रीको राजीनामा आयो भने तुरुन्तै स्वीकृत गरिदिने निधो भएको छ, झुक्किएर पनि पुनर्विचार गर नभन्ने। नभन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपराह्न सरकारबाट राजीनामा दिएको घोषणा गर्नुभयो। मनको किरा मार्न उहाँले पत्रकार सम्मेलन गरेर सेना, राष्ट्रपति, संसदवादी दलहरू र विदेशी विरुद्ध गाली ओकल्नुभयो। धेरैले प्रचण्ड र म आम्ने सामने भएको ठाने। उहाँको राजीनामापछि मलाई बधाई दिनेहरूको धुइरो लाग्यो। राति 10-11 बजेसम्म फोनको घन्टी थामिएन। केही गैरसैनिक साथीले त मलाई अब सत्ता लिनुपर्छ भनेर सुर्याउन थाले। उनीहरू वीरभोग्य वसुन्धरा भन्ने नीतिको कुरा गर्थे, बङ्गलादेशको उदाहरण दिन्थे। मेरो मनमा भने त्यस्तो मनसाय लेसमात्र पनि थिएन। म ती सबैलाई प्रजातान्त्रिक पद्धति मिचेर सैनिक शासनको बलमा देश उँभो लाग्न सक्दैन भनेर सम्झाउँथे। म आफ्नो निरन्तरतालाई विधि, कानुन, शासन र प्रजातान्त्रिक पद्धतिको जित र एकतन्त्रीय अधिनायकवादको हार मान्थे। त्यस दिन राति 12 बजेसम्म मैले आर्मी अफिसरहरूलाई भेटिरहेँ। धेरैले कुलबहादुरलाई कोर्ट मार्शल गराउन सुझाए। तुरुन्तै उनको फोन मोबाइल काट्नु पर्यो भन्नेहरू पनि आए। हुन्न हुन्न मैले थामथुम पार्दै भने, उनले बुद्धि बिराए भन्दैमा हामीले सानो चित्त देखाउनु हुँदैन। आजको बास पनि हेडक्वार्टरमै भयो। ओछ्यानमा पल्टिने बित्तिकै निन्द्रा परेन। माओवादीले जालझेल गरेर मलाई हटाउन नसकेपछि राष्ट्रियताको मायाजाल फ्याँकेकोमा उदेक लागिरहेको थियो। सरकारबाट बाहिरिने क्रममा उनीहरूले विदेशी प्रभुको हस्तक्षेपबाट कटुवालले निरन्तरता पाएको भन्दै को को होला मच्चाए। राष्ट्रिय स्वाधीनताको नारा दिएर उनीहरूले आन्दोलनको तयारी नै गरे। विक्रम सम्वत 2066 वैशाख 22 गते मङ्गलबार। आज राष्ट्रपतिसँग भेटघाट भयो। दलका नेताहरूसँग पनि कुराकानी गरे। नयाँ सरकार गठन सम्बन्धी तयारी सुरु भएको जानकारी पाएँ। नयाँ प्रधानमन्त्रीका रूपमा माधव नेपालको नाम आयो। कुलबहादुर अफिसमा एकछिन बसेर घर गइहाल्न थालेका छन्। उनलाई कारबाही गर्न दबाब आइरहेको छ। म भने कलम चोबिहाल्ने पक्षमा छैन। मैले दिउँसो विदेशी मिलिट्री एटेजीहरूलाई बोलाएको थिएँ। डिएमआईले राष्ट्रपतिले दिएको चिठीको व्याख्या गर्यो। उनीहरूले सेनाको अडानको प्रशंसा गरे। आजै पूर्व प्रधान सेनापति सचित शमशेरकी श्रीमतीले फोन गरेर मलाई बधाई दिनुभयो। भन्नुभयो, चिफसाब हुनुभएको भए कति खुसी हुनुहुन्थ्यो। फुलमाला लिएर दोसल्ला ओढाइबक्सिन्थ्यो होला। स्वर्गीय सच्चित शमशेरको सम्झनाले म भावुक भएँ। उहाँले मन पराएको अफिसर थिएँ म। यो प्रकरणमा प्रज्वल शमशेर राणा र प्यारजङ थापा चिफ साहब तथा म्याडमहरूले खुलेर सेनाको अडानलाई टाढस दिनुभयो। म्याडमहरूले उमालाई पनि फोन गरेर खुबै हौसला दिनुभएको थियो। भनिन्छ इतिहास जित्नेहरूकै लेखिन्छ। स्पष्टीकरण प्रकरणमा मेरो कुनै विजय भएको होइन। राष्ट्रपतिले संविधान, कानुन र परम्परा अनुसार उचित निर्णय लिनुभएको मात्र हो। तैपनि मलाई बधाई दिएर नजिकिन खोज्नेहरूको धुइरो लागिरहेको थियो। तीमध्ये कति त कुलबहादुर चिफ भएको भए उनैलाई बधाई दिने खालका थिए। उनीहरूको चासो न्याय अन्यायमा होइन, पद र प्रतिष्ठामा थियो। यस्तालाई चिनेर पनि म हप्की धप्की लगाउन्नथेँ। पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले माल्दिभ्सको राजधानी मालेमा मसँग भन्नुभएको कुरा सम्झेर मन हल्का भयो। मान्छे चिन्नु नचिनाउनु बाबु। सबै स्थिति सामान्य भए पनि म हेडक्वार्टरमै बसेँ। विक्रमसम्म 2066 साल वैशाख 23 गते बुधबार। हिजो जस्तै आज पनि हरेक पृतना र त्यस अन्तर्गतका युनिट सब युनिटबाट लिखित सुझाव आउने क्रम जारी रह्यो। अन्य विषयका अतिरिक्त सबै कमान्डरले एउटै सुझाव दिएछन्। उनीहरूले मातहतका फर्मेसन युनिट सब युनिटमा रोलकन राखेर पठाएको राय थियो। कुलबहादुरको कोर्ट मार्शल गर्नुपर्यो। मैले पुरानै अडान दोहोर्याएँ। पिएसओ र कानुन विभागलाई पनि थामथुम पारेँ। आफू जोडिएको विवादमा सेकेन्ड म्यानलाई सजाय गर्दा शोभनीय नदेखिएला भनेर पनि मैले कुलबहादुरको बचाउ गरेको हुँ। म 3 रातपछि शशि भवन फर्किएँ। साँझ परिसकेको थियो। बच्चाहरू पोटीका मोटर रोक्ने ठाउँमा कुरेर बसेका रहेछन्। टिभी हेरेर उनीहरूसँग खेल्न पाउँदा मेरो सारा थकाइ मर्यो। उमा र बुहारी मेरो वरिपरि झुम्मिन आइरहन्थे, तर उनीहरूले यो प्रकरण के कसो भयो भनेर सोधेनन्। मैले पनि बताउन जरुरी ठानिनँ। मलाई लाग्यो समाचार पढे सुनेर जे जति थाहा पाए त्यतिले पुगिहाल्यो। म 3 दिनपछि आफ्नो घरको ओछ्यानमा पल्टिएको थिएँ। मनमा शान्ति थियो। अब माओवादीले नेपाली सेनाभित्र घुसपैठ गर्न सक्ने सम्भावना निल भयो भनेर विश्वस्त थिएँ। तै दिमाग घरिघरि शून्यबाट अनन्ततिर विचरण गर्न पुग्थ्यो, जहाँ 53 वर्षअघि ओखलढुङ्गाबाट ठुलो मान्छे बन्न जागेको फेर समात्दै राजा महेन्द्रको पछि लागेर हिँडेको एउटा फुच्चे कटुवाल आँखा सामुन्ने नाच्न आइपुग्थ्यो। त्यो ओखलढुङ्गे फुच्चे कटुवाल मै थिएँ। मैले सामान्य ठाने पनि धेरैले ठुलो जित मानेका छन् माओवादीसँगको यो 16 दिने लडाइँलाई। यो लडाइँ निम्ति जुन ऊर्जा ममा थियो त्यो मैले निसङ्ख्यबाट नै पाएको हुँ। केटाकेटीदेखिकै जब्बर स्वभावको सम्झनाले मेरो निन्द्रा चोरिरहेको थियो।